Welcome everybody, Mr. Pradhan Talks in Nepal. एकदम एक्साइटिङ टाइम्स because THL म्युजिकले चाहिँ मलाई उहाँहरूको स्टुडियो युज गर्न दिनुभएको छ। I mean, I'm so blessed. नत्र चाहिँ मैले ऱ्यान्डमली फोनबाट अथवा एउटा क्यामेराबाट मात्रै फ्यु आर्टिस्टहरूसँग को मेरो चिटच्याट रेकर्ड गर्ने मेरो प्लान थियो, तर because of Aryan भाइ र उहाँको टिमले गर्दा चाहिँ मैले आफ्नो गेस्टलाई प्रपर स्टुडियोमै बोलाएर with proper camera and recording instrument, अब डिभाइसेसहरूले राम्रोसँग रेकर्ड गर्न मौका पाएको छु। त्यसको लागि thank you THL Music. Please subscribe गरिदिनुहोस् उहाँको च्यानललाई है त। एनिवे, मेरो आजको गेस्ट चाहिँ एकदम मेरो लागि स्पेसल हुनुहुन्छ। मैले आजै भेटेको, हाम्रो अफिसियल होइन र?
हजुर।
हामी आज भेटेको होइन?
अफिसियल आज भेटे।
फर्स्ट टाइम लाइफमै आज भेटेको हौ।
ए दाइ, तपाईँ स्टेजमाथि पर्फर्म गरिरहनु भएको थियो, म मुनि थिएँ।
हो र? ओ my God.
धेरै वर्ष अगाडि।
भनेपछि मैले आज हर्कुलस बस्नेतलाई
हजुर दाइ।
तपाईँ भनेर सम्बोधन गरौँ कि तिमी भनेर सम्बोधन गरौँ?
तिमी भन्नुहुन्छ।
हो?
हजुर।
किनभने एक दुईजना दर्शकहरूले चाहिँ मेरो पोडकास्ट हेरेर गेस्ट सानो होस् या ठुलो होस्, तपाईँले तपाईँ भनेर सम्मान गर्नुपर्छ भन्ने क्रिटिसिजम आयो कि मलाई।
हजुर।
अनि मैले चाहिँ अब म त अभियसली भाइलाई भाइ तिमी भनेर त हो नि सम्बोधन गर्ने होइन?
हजुर।
तर भाइ त हो नि तिमी मेरो होइन?
हजुर, भनेर भनिरहेको छु नि दाइ।
होइन, ठिक छ नि?
हजुर।
रेडी छौँ हामी?
रेडी छौँ।
तिमीले फर्स्ट कुरा त तिम्रो र मेरो भेट हुन्छ भनेर त मलाई थाहा थियो होइन, तर स्ट्रेट अब एकैचोटि पोडकास्टमा भेट हुन्थ्यो जस्तो लागेको थियो तिमीलाई?
लागेको थिएन दाइ।
लागेको थिएन। हामी कसरी बाँधिन पुग्यौँ? किनभने हर्कुलस बस्नेतले गर्ने म्युजिक र अमित प्रधान मैले गर्ने म्युजिक चाहिँ धेरै फरक छ कि होइन? एउटै परिवार हो होइन, तर के भन्छ, विधा त फरक हो नि त।
हजुर।
यो रक विधा भन्छौँ हामी, तिमी पप विधामै पऱ्यो नि त।
हजुर, म चाहिँ नि सेमाई पप भनौँ न, यतातिर सेमी रक, सेमाई पप के भन्छ त्यो बिचकोलाई।
होइन, मैले चिनेको त तिमीलाई उडायो हावालेबाट हो नि त, त्यही भएर हेर्छु।
त्यो हिसाबले त अब फिल्मी भन्नु पऱ्यो होइन?
फिल्मी, अँ।
ड्रामा म्युजिक के भन्छ त्यसलाई?
होइन, फिल्मी नै म्युजिक, अब पप नै भनौँ, पप नै पऱ्यो नि, उडायो हावाले होइन।
तर मनपर्ने चाहिँ नि मलाई दाइ अब अहिलेसम्म पनि तिनवटा चक्का छ होइन दाइ। पहिला पहिला स्याडोजको थियो एउटा, हिँड्ने मान्छे लड्छ।
ए हो र? नाइस।
अनि एउटा थियो रबिन दाईको।
हो, नाइस।
होइन, अनि एउटा कसको थियो, जस तिनवटा ब्यान्डको थियो।
रक नै थियो?
रक नै थियो। रबिन दाईको चाहिँ म खासै सुन्दिनथेँ, मेरो रिपिटमा चाहिँ नि स्याडो चाहिँ पर्थ्यो, त्यो अगाडिको ब्यान्ड, मतलब अगाडिको एल्बम हिँड्ने मान्छे लड्दछ त्यो मतलब।
त्यो एल्बम चाहिँ?
हजुर, त्यही हो दाइ। अब मनपर्ने चाहिँ त्यो, अब मान्छेले यता मन परायो।
तर यता अब के उडायो हावालेबाट नै क्लिक भएको हो र?
मेरो खै दाइ, क्लिक भने त अब के भन्ने होइन।
क्लिक भयो, अब धेरै श्रोताहरूले चिनेको भनेको फेमस भएको भनौँ न, सिधै भन्नुपर्दा।
हजुर दाइ, गीत चाहिँ नि फेमस उडायो हावाले होइन।
होइन?
अगाडि के हो माया हो भन्ने चाहिँ।
ए।
हजुर।
त्यति त्यति बेलाकै पऱ्यो किन चाहिँ जस मैले त्यो गीतमा, त्यो दुइटा गीतमा एकदम कन्फ्युज हुन्छ कि मतलब कुन चाहिँ पहिला आएको।
होइन दाइ, बिचमा 5 वर्ष डिफ्रेन्स छ, 5-6 वर्ष डिफ्रेन्स छ होला त्यो गीतहरूको। 2013को हो त्यो के हो माया हो, यो चाहिँ नि 18तिरको होला दाइ, 17, 18।
है, तर होइन, एकदम राम्रो, किनभने मैले पनि नसुन्ने त होइन नि, सुनिन्छ नि त।
हजुर दाइ।
किन त्यो गीतमा मै हिरो भइदिए हुन्थ्यो टाइपको एउटा आभास आउँछ, त्यस्तो टाइपको छ गायनदेखि लिएर म्युजिक भिडियो, त्यसमा कास्ट गरेको पात्रहरू। एनिवे, मैले अहिले खास के भन्नु, त्यो कुरा कन्टिन्यू गर्न चाहन्छु। हर्कुलस बस्नेत र मेरो कनेक्सन कहाँबाट भयो भन्ने कुरा, म अहिले नेपाल आएको छु म्युजिक भिडियो गर्नलाई र जुन म्युजिक भिडियो मैले हिजो गरेँ, त्यो चाहिँ अरेन्ज गरेको चाहिँ हर्कुलस बस्नेतले हो।
हजुर।
मायाको आभास भन्ने। त्यहाँबाट चाहिँ हामी बाँधिन पुग्यौँ। हामीहरूले चाहिँ 6-7 महिना भयो कुरा गर्न थालेको।
भयो होला दाइ।
है?
5 महिना त भयो।
तर बिचरा हर्कुलसले चाहिँ एकदम मेहनत गरिदिएको छ मेरो गीतमा, किनभने म एज अ म्युजिसियन पिकी भएर पनि अनि ऊ म्युजिसियन भएर पनि मैले चाहिँ मलाई मन परेको मन नपरेको कुराहरू भन्न पाएँ र त्यही अनुसारको ल फाइनल्ली यसमा चाहिँ हामी खुसी छौँ भनेर त्यसमा लक गरेर अहिले म्युजिक भिडियो पनि भइसक्यो र केही हप्तामा उस्तै पऱ्यो महिनामा त्यो रिलिज हुन्छ, म एक्साइटेड छु।
हजुर। हजुर दाइ, होइन त्यो गीतको मेलोडी राम्रो छ दाइ, मैले गर्न पाएँ, अब त्यो मेरो लागि मतलब राम्रो कुरा हो दाइ, भाग्यको कुरा हो।
मेरो लागि त झनै धेरै राम्रो कुरा होइन।
हजुर दाइ, होइन मलाई नि यतापट्टि गर्न मन लागिरहेको थियो दाइ, फिल्म बाहेकको यसो बाहिर ब्यान्डको, अहिले मेरो पनि गरिरहेको छु, मेरो आफ्नो पनि।
ब्यान्डको नाम के लाइक हर्कुलस बस्नेत नै भनेर?
होइन, कुज भनेर राखेको छु दाइ।
ए हो र?
हजुर।
अनि अझ सुनौँ न ब्यान्डको बारेमा चाहिँ, किनभने हामी ब्यान्डका हौँ नि त।
हजुर हजुर दाइ, हामी 4 म्यान ब्यान्ड छौँ दाइ, अनि भर्खर स्टार्ट गरेका छौँ, अनि 4जना यहीँ काठमाडौँको हुनुहुन्छ। अनि त्यही हो दाइ, अब गीतहरू गरिरहेको छौँ अहिलेलाई, एउटा स्टार्टको लागि एउटा गीत गरिसक्यौँ। अनि अब प्र्याक्टिस त हाम्रो लगभग 3-4 महिना, 4 महिना 5 महिना भइसक्यो। अनि हामी अब सोको लागि रेडी छौँ दाइ। अब हजुर, अस्ति त्यो बर्सात भएर चाहिँ नि स्टप भयो दाइ।
स्टेज रेडी अब?
अनि यसमा के गर्ने त यो बर्सातमा भने एउटा म्युजिक भिडियो गरिराखौँ भनेर।
ए
अनि त्यही हो दाइ।
कहिले रिलिज गर्ने प्लान छ? भनेपछि फिल्म अहिले जुन हिसाबले मैले चिनेँ हर्कुलसलाई, त्योभन्दा चाहिँ एकदमै फरक म्युजिक आउँदैछ एज अ ब्यान्ड।
दसैँमा। हजुर, भन्न सकिन्छ दाइ, किन फिल्ममा त्यस्तो खाले छिर्दैन होला, अनि छिर्छ होला, तर अब त्यस्तै हुनुपर्छ। के अरे ब्यान्डको म्युजिक फिल्ममा अब त्यस्तै आउनु पऱ्यो नि त क्यारेक्टरहरू पनि होइन, अब हजुर स्टोरीहरू त्यस्तै।
स्टोरी।
अब हाम्रोमा त्यही रिपिटेटिभ त्यही मुस्ताङ अनि त्यही भइरहेछ। अनि त्यहाँनिर अब यस्तो खाले गीत छिर्दाखेरि अलि मिल्दैन, तर होइन अब त्यस्तै स्क्रिप्ट त्यही स्टोरी भयो भने त छिरिहाल्छ।
त्यसकै मार्केट छ अन्त नि। ठिक छ, यो त भयो ब्यान्डको कुरा। ल म सिधै कुरा गर्छु है त तिमीसँग।
हजुर दाइ, सिधै गर्नु।
हर्कुलसलाई म हर्कुलस को हो, हर्कुलसले के गर्यो, उसको अचिभमेन्टको बारेमा आज म कुरा गर्दै गर्दैन, किनभने त्यो मेरो त्यो गर्नलाई अरूले पोडकास्ट गरिसकेको छ, त्यो हेरे हुन्छ है।
हजुर दाइ, हजुर
हामी उस्तै परे लिङ्क पनि सेयर गर्दिनँ, नो प्रब्लम।
हजुर हो
तर आज खास यो प्लान त हाम्रो पहिला नै हो, अनलाइन भयो नि गरौँ। हर्कुलस मलाई एउटा दुइटा कुरा चित्त बुझेको छैन, मतलब चित्त बुझेको होइन कि मलाई पुगेको छैन जुन इन्फर्मेसन तिमीले दियो र जुन इन्फर्मेसन मैले मार्केटबाट पाएँ, सोसियल मिडियाबाट पाएँ, त्यसले मलाई चित्तै बुझेको छैन, मलाई प्रपर एन्सर चाहियो भन्ने हो नि त मेरो।
हजुर हजुर
तिम्रो र मेरो कुरा हुँदा तिमीले खोल्नै सकेनौ हर्कुलस, तिम्रो यहाँसम्म आयो कुरा। तर आज चाहिँ मैले घाँटीमा यस्तरी छिराएर निकाल्ने मेरो प्रयास मात्रै हो।
हजुर दाइ,
किन यो प्रयास गर्न खोज्दैछौ भने जुन सिचुएसनबाट तिमी गुज्रिन पुग्यौ, एउटा इभेन्टको कुरा, एउटा घटनाको कुरा गर्दैछौँ, त्यो चाहिँ होइन, त्यो चाहिँ कुनै आर्टिस्टले भोग्नु नपरोस्, कुनै सोझो आर्टिस्टले भन्छु म चाहिँ।
हजुर ए हजुर हजुर डाइरेक्ट जम्प गर्नुभयो दाइ त्यो ठाउँमा।
होइन, किनभने भने नि हर्कुलस को हो, उडायो हावाले अनि के माया होको बारेमा त हामीले अर्को इन्टरभ्यूहरू भएको छैन र भएको छ नि, त्यसमा कुरा गरिसक्यौँ होइन।
हजुर दाइ, हजुर दाइ, भइसक्यो भइसक्यो।
तिमीलाई पनि औडा भइसक्यो होला यार, हो कि होइन?
हजुर दाइ,
होइन, म कुरा गर्न रेडी छु त्यसको बारेमा यदि तिमी चाहन्छौ भने,
होइन हजुर दाइ, होइन ठिक छ दाइ, म त तपाईँ एक्कासी त्यहाँ जम्प हुनुभयो त्यही भएर मात्रै ठिक छ, होइन केही छैन दाइ।
होइन। किनभने आज त अस्तिदेखि नै हामी गर्छौँ यस बारेमा कुरा भनेर कुरा गरिरहेका छौँ। एनिवे, घटना चाहिँ के हो भने
हजुर
म फेसबुकमा थिएँ, I was scrolling होइन, फेसबुक यसरी हेर्दै थिएँ, अनि के देखेँ, अब अलिकति सक न हो, हर्कुलस बस्नेत अमेरिका गएको कन्सर्ट गर्नलाई त्यहाँबाट फरार भन्ने टाइपको न्युज आयो।
हजुर हजुर
थाहा छ नि, त्यो त सबैलाई थाहा छ, मैले मात्र भनेको कुरा होइन।
हजुर दाइ,
त्यो चाहिँ सेतो पार्टीले उनीहरूले रिसर्च गरेको न्युज होइन कि उनीहरूले नि कहाँबाट पाएर इन्भर्टेड कमामा राखेको त्यो न्युज थियो।
हजुर
त्यसमा चाहिँ अब खलबलायो हामी। त्यो मैले तिमीलाई चिन्नुभन्दा अगाडि, हाम्रो काम म्युजिकको काम गर्नुभन्दा अगाडिको कुरा।
हजुर
अनि त्यसपछि सलिम भाइ मेरो नेपालको म्यानेजर, उहाँ र मेरो कुरा भयो मजाले, किनभने हर्कुलस र सलिम एकदमै चिनजान भएको मिल्ने।
हजुर
यस्तो भयो नि, यस्तो भयो नि, हर्कुलसको यस्तो न्युज आयो भनेछ होइन। हामीले हो र हर्कुलसले त्यस्तो गर्नु पर्थ्यो र यार भन्ने कुरा भयो होइन।
हजुर
We don't, हामीलाई के थाहा छैन एक्ज्याक्टली के भयो, हामी त बेस्ड अन न्युज हामीले चाहिँ फलो गर्यौँ त्यो कुरा।
हजुर
त्यसपछि लगत्तै फेरि फ्यु आवर्समा अर्कै न्युज आयो फेरि होइन, यस्तो होइन भन्ने कुरा। फेरि त्यसको लगत्तै हर्कुलस त नेपालमा आएर पोडकास्ट पनि गरिसकेको थियो होइन? त्यो पोडकास्ट म अब एकदमै आतुर भएँ, म पोडकास्ट हेरिहालेँ। त्यो पोडकास्टमा मजाले कुरा खुलेको थिएन।
हजुर।
अनि तिमीसँग मेरो कुरा पनि भयो फोनमा, किनभने मलाई दुःख लाग्यो तिम्रो पोडकास्ट हेरेर। मैले यस्तो माया लाग्दो मान्छे, यस्तो इनोसेन्ट मान्छेलाई कसरी यो स्टेजबाट जानु पर्यो, किन यस्तो यस्तो कुराले उसलाई बदर गर्यो, जस मेन्टल प्रेसर भएको थियो तिमीलाई त्यति बेला, मलाई थाहा छ होइन, तिम्रो त्यो कुराले गर्दा। आज त्यो कुरा चाहिँ अलिकति जुन कुरा क्लियरहरू भएको थिएन, के हो, कस्तो हो, कहाँबाट सुरु भयो भन्ने कुरा गर्नु मन लाग्यो कि मलाई चाहिँ।
हजुर दाइ, है के अब यसमा यसपछिको घटना भन्ने कि दाइ अगाडिबाट?
होइन, यो अमेरिका जाने कुरा चाहिँ कहाँबाट, मतलब कुनै संस्थाबाट गएको हो कि तिमी? अब अभियसली लैलैमा त गएको होइन तिमी।
ए होइन, त्यो त अर्गनाइजर थ्रुबाटै हो। हजुर। त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि अर्गनाइजरले चाहिँ नि मलाई को छ अहिले चल्या मतलब आर्टिस्ट, अनि त्यसपछि को बहिनी मतलब को केटी छ एकजना फिमेल, उसको चाहिँ नि उसको सोचाइ राम्रो थियो है अर्गनाइजरको। उसले चाहिँ के सोचेको थियो भने हामीसँग दीपक दाईको ब्यान्ड,
दीपक बज्राचार्य।
हजुर, अनि म, अनि एकजना फिमेल जसले चाहिँ मेरो गीत गाइदिने हो, त्यस्तो खाले डुएटमा गाइदिने त्यस्तो केटी चाहिँ नि चाहियो भनेर चाहिँ नि आएको थियो प्रस्ताव।
डुएटमा
त्यसपछि हुन्छ भनेर चाहिँ नि अब कुरा गर्दै हामी अगाडि बढ्यौँ। अनि त्यसपछि अब को ल्याउने त भन्ने कुरामा चाहिँ नि मलाई दिएँ कि मतलब एकजना केटी छान्नु नि त, मतलब केटी होइन आर्टिस्ट, फिमेल आर्टिस्ट छान्नु नि त भनेर भने। अनि मैले चाहिँ नि अस्मिता अहिले राम्रो चलिरहेछ, मैले दुई तिनवटा नाम दिएको थिएँ, सुबानी, तृष्णा, अस्मिता, अब जो जो चलिरहेछ होइन। त्यसपछि अरूहरू पनि नामहरू दिएको थिएँ। अनि अस्मिता ऊ गरौँ न त भनेर भने, अनि हुन्छ, तर ऊ मेरो डुएट गाउने खाले चाहिँ नि आर्टिस्ट होइन भनेर पहिल्यै क्लियर गरेको थिएँ। अनि त्यसरी कुरा हुँदै गयो। यसमा अस्मिताको केही पार्ट छैन, उसको यति मात्रै पार्ट हो। अनि तर त्यहाँ अब जस्तै अब गफ गर्दै गइसकेपछि म साँच्चै इनोसेन्टै हो दाइ। अब गफ गर्दै जाँदाखेरि चाहिँ नि अब हामी बिचमा एउटा भनौँ न हामी जस्तो अर्गनाइजर र मेरो बिचमा चाहिँ नि सम्बन्ध त्यस्तो दाइ भाइ जस्तो हुन पुग्यो कि मतलब हामी प्रोफेसनल हुनुपर्ने।
भेटिसकेका थियौँ,
फोनमा धेरै गफ हुन्थ्यो अनि प्रोफेसनल हुनुपर्ने, त्यहाँ चाहिँ नि धेरै गफ हुँदा हुँदा दाइ भाइ जस्तै भयो, दाइ भाइ यस्तो कुरा हुन्थ्यो। त्यसपछि आर्टिस्ट खोज्ने, अमेरिका आउने, अब ठुलो त्यो चिज भइरहेको थियो मेरो लागि। अनि तर त्यहाँ पुग्दाखेरि चाहिँ नि त्यो एयरपोर्ट यहाँबाट उड्नु 2 दिन अगाडिदेखि नै त्यो एउटा किसिमको किचकिच भइरहेको थियो कि मलाई राति 12 बजे फोन गरेर एउटा भिडियो बनाउनु पऱ्यो भनेर भने। अनि ल म भिडियो बनाउँछु, भिडियो बनाएँ।
लाइक कस्तो भिडियो? लाइक हे अमेरिका
म आउँदैछु। म खासै त्यस्तो भिडियो बनाउन आउँदैन कि म बोल्न नै आउँदैन होइन, त्यो मतलब त्यसरी कति मान्छेले क्या मजाले गरिदिन्छ नि त्यस्तो कुराहरू, अब मलाई त्यस्तो आउँदैन।
देखेको पनि छैन।
राति 12 बजे म अनि स्टुडियोको ढोका लक गरिरहेको छु, भित्र गफ गरिरहेको छु, अनि बनाएँ। बनाइसकेपछि यसमा युएसए भनेर चाहिँ नि अलिकति बढी स्ट्रेस दियो, फेरि बनाऊ भनेर फेरि बनाएँ। फेरि बनाइसकेँ, फेरि बनाइसकेपछि मतलब स्टार्टिङदेखि कुराहरू है। अनि बनाइसकेपछि उता अर्गनाइजरले लगे, ल thank you भाइ भनेर लगे। लगेपछि अब 1-2 दिनमा त आउनुपर्ने, आएन कि। दाइ किन आएन? मतलब 1-2 दिन भनेर त्यो उसले चाहिँ के सोचेछ होइन, त्यो अलि राम्रो भएन भाइ छोडिदियो भनेर भन्यो कि। अब त्यो मतलब बिना काम स्ट्रेस दिने चाहिँ नि उसको स्टार्टिङ फेजदेखि त्यो थियो कि उसको त्यो थियो। अनि त्यहाँ उत्रेदेखि उसले चाहिँ नि अब भनौँ न एउटा एज अ म्यानेजर उसको के ड्युटी थियो त्यो ड्युटीहरू चाहिँ सबै मतलब त्यो गरिरहेको थिएन कि जस्तो
एज एन इभेन्ट अर्गनाइजर नि त।
त्यो हिसाबले चाहिँ नि इभेन्ट अर्गनाइजर भनौँ न। अब त्यहाँ पुगेपछि हाम्रो म्यानेजरै भयो।
अफकोर्स म्यानेजर भयो।
अनि भनौँ न सानो सानो चिजहरू त के भन्नु होइन डिटेल अब, तर
होइन होइन, किनभने as an artist I would like to know, मलाई बुझ्न मन छ।
त्यहाँ पुग्दाखेरि चाहिँ नि अब अब दाइहरू जस्तो ब्यान्डमा जाँदाखेरि चाहिँ नि कस्तो हुन्छ, त्यसको ठ्याक्कै अपोजिट भयो भनौँ न। एक्लै जाँदाखेरि चाहिँ नि उसले कुनामा पार्न पायो, कर्नर गर्न पायो, जे गर्न पनि पायो होइन। अनि जस्तो हामी गाडीमा घुमिरहेको हुन्थ्यो डालासको वरिपरि, अब त्यो बेला इभेन्ट भन्दा नि बढी घुमघाम बढी भइरहेको थियो। अब हामी त्यहाँ हेड मतलब त्यो के हुन्छ, त्यहाँ पुग्दाखेरि जेट ल्याग हुन्छ नि त बेसरी, त्यो जेट ल्यागमा स्पिडमा गाडीमा चाहिँ नि यता उता यता उता, इभन पानी नै दिउँसो भएन भने पनि लगभग हाफ किलोमिटर 1 किलोमिटर चाहिँ नि हिँडेर गएर अनि त्यो उसमा पुगेर पानी किन्नु पर्थ्यो कि होइन। अनि उसको अब ड्युटी हो नि त सबै, एउटा रुममा पानी राखिदिनेदेखि लिएर मेडिसिन राखिदिनेदेखि लिएर होइन। अब कतिवटा मैले मेडिसिन त लगाएको थिएँ सबै, अब कतिवटा चाहिँ नि अब यो हुन्छ भनेर थाहा थिएन। जस्तो म त्यहाँ बस्ने जेलसम्म मेरो यो मुखको छाला गएको थियो कि यहाँ यो खैनी च्याप्ने ठाउँमा, म खैनी त खाँदिनँ तर स्पट भनिदिएँ यहाँ एउटा त्यो भएको थियो। अनि एकचोटि चाहिँ नि ग्यास्ट्रिक जस्तो भएको थियो। त्यो दुवैचोटि अब एकदम भनौँ न सर्भाइभै गर्नु पऱ्यो होइन। अब औषधि लेट आयो अथवा यस्तो गरिदिनुपर्छ उस्तो, उनीहरूलाई चाहिँ कस्तो थियो भने ल हामीले गर्दैछौँ, ल जेसुकै होस् यो सिटामल खाऊ भने जस्तो टाइपको कि। अनि हामी गएर रुममा बसिसकेको थियो, पानी छैन होइन। अब त्यहाँ ट्याप वाटर खाने कुरा भएन। पछि अनि मेरै त्यो दाइ आएर चाहिँ नि उहाँले मलाई ल अलिकति पैसा राखेर अनि यहीँ उसबाट चाहिँ नि निकाल्नु मिल्छ पैसा यस्तो, मतलब त्यो पानी यताउता सिकाउनु भयो कि। किन अभियसली अब फर्स्ट टाइम युएस गएको होइन दाइ, अब थाहा हुँदैन फर्स्ट टाइम त हो, कहाँ के हुन्छ थाहा हुँदैन।
फर्स्ट टाइम थियो?
अब त्यो मान्छे कस्तो हुन्छ, अब त्यहाँको यो हामी बसेको होटेल कस्तो छ थाहा छैन, अब भनौँ न वरिपरि कस्तो छ। त्यसपछि अब त्यस्तै घटना कति भयो कति भयो त्यो। अनि बिस्तारै के गरेँ भने बहिनीलाई जेट ल्याग भइरहेको हुन्थ्यो, रुममा बसिरहेको हुन्थ्यो, अनि खाना खान जाउँ भन्थ्यो। अनि ल दाइ टेन्सन नलिनु न, म बहिनीलाई भनिदिइहाल्छु भनेर भन्थेँ मैले। जस्तो खाना खानु पऱ्यो भने ल आधी घन्टामा रेडी हुनु है भनेर उताबाट फोन आउँथ्यो। फोन आउने उसले चाहिँ के भन्थ्यो भने ल दाइ मलाई 1-2 घन्टा लाग्छ भनेर भन्थ्यो। अनि मैले चाहिँ होइन 1-2 घन्टा होइन, उता अर्गनाइजर आइसक्यो जाउँ भनेर भने चाहिँ बहिनीले मलाई नाइ भन्न सक्दैन थियो। सो फर्स्ट 2 डेज जति चाहिँ नि मैले ह्यान्डल गरेँ कि, मतलब तपाईँ टेन्सन नलिनु, बहिनीलाई म उ गरिदिन्छु होइन, लेडिज हो अलिक टाइम लाउँछ, यस्तो यस्तो सबै मिलाइदिन्थेँ। त्यसपछि त्यो बिस्तारै के हुन थाल्यो भने उसले जोक गर्न थाल्यो कि बिस्तारै बिस्तारै, मतलब जोक्सहरूमा हुन थाल्यो। त्यसपछि जो मतलब उसलाई जोक गर्न रमाइलो लाग्दो रहेछ होइन।
जस्तो के लाइक के?
लाइक करियर सम्बन्धी, गीत सम्बन्धी, त्यसपछि अब भ्युज सम्बन्धी, त्यसपछि अब धेरै चिज त्यस्तो हुन्छ नि त। अनि यस्तो यस्तो सो गरेको थिएँ, त्यहाँ मलाई यस्तो यस्तो भएको थियो भनेर भन्दाखेरि अँ पत्रिकामा पनि छापेको थियो यस्तो टाइपको कि। अब हरेक सोको पत्रिकामा कहाँ छ, मतलब उसले चाहिँ त्यो सार्कास्टिक हिसाबले चाहिँ नि पेलिरहेको थियो भनौँ न। उसको बानी त्यस्तो रहेछ, उसको वरिपरिको मान्छेहरूलाई उसको हाँस्ने स्टाइल, उसको मजाक त्यसमै रहेछ कि। सो पछि उसले मलाई बहिनीको अगाडि पनि सानो होच्याउन खोज्यो, त्यो कतिचोटि त्यस्तो गर्न खोज्यो कि, मतलब बहिनीले पनि अब ऊ सिनियर आर्टिस्ट हो त्यस्तो नगर्नु भनेर चाहिँ नि फाइट पनि गरेको थियो।
ए हो र?
हाम्रो त्यो च्याटै छ कि अब मतलब इन्स्टाग्राममा। अब मैले त्यो कहीँ त्यो अब त्यसलाई थुनाउनु पर्ने छैन मलाई, तर भनौँ न त्यो एउटा छ मसँग। सो त्यसरी भनौँ त्यस्तै त्यस्तै हुन थाल्यो होइन। कति त एक्लो बस्नु पऱ्यो त्यो होटलमा 2-3 रात त, मतलब 2-3 दिन जस्तो एकछिन खाजा खाने टाइममा उनीहरू हुन्थे, त्यसपछि छैन, त्यस्तो टाइपको कति दिन भयो। अनि मैले उसलाई यहाँ फोन गर्दाखेरि जस्तो थियो, ऊ रियलमा त अर्कै भेटाएँ नि त। उसले मलाई दसैँ तिहारको लागि चाहिँ नि कसको घरमा लिएर जान लागेको थिएँ
होइन। यो टेक्सासको कुरा होइन?
टेक्सासको कुरा। कसको उसको को फलानु मान्छेको घरमा लिएर जान लागेको थियो, उसलाई चिनिसकेपछि चाहिँ म त्यो घरमा जाँदिनँ भने कि। जस्तो अब राम्रो मान्छे भए भए त मलाई त्यो प्रब्लम छैन कि, खाना लाउन बस्न सुत्न त्यो प्रब्लम हुँदैन, तर यो मान्छे अलि मतलब कमन छैन भनेपछि चाहिँ नि अलि डर भयो।
उसले हामी यहाँ फोन गर्दाखेरि, कुरा गर्दाखेरि चाहिँ नि मतलब भनौँ उसको अगाडि हुँदाखेरि म लगेज पनि खोलिदिन्थेँ कि। मतलब हामी त ट्राभलिङमा थियौँ नि त, अब कसरी मतलब लगेज राख्ने, उसको अगाडि केही चिज चाहिँ नि सार्वजनिक हुँदैन थियो कि। सो सबै चिज म एकदम यसले के गर्छ मलाई थाहा हुँदैन थियो कि अब मतलब।
ए बुझेँ बुझेँ।
अलि अलि इगोस्टिक थियो, अब के भनौँ, कस्तो त्यो मनमा लिएँ कि। अनि त्यस्तै गऱ्यो होल टुर त्यस्तै। अनि मैले यसो हेर्नु थालेँ त्यो के भन्छ त्यो आइटिनेरी त्यो हेरेँ, सोको घुम्न जाने यो यसो हेरेँ 30 दिन बाँकी छ यो साइकसँग, अब योसँग म बस्दिनँ भने जस्तो भएको थियो कि मलाई।
च्याप्टर सोको आइटम। सिट।
अनि त्यही हो, अब जस्तो हामी डालासमा छौँ, मेरो साथी आएर मलाई प्लानोमा लिएर गयो भन्यो, आफ्नै साथी आएर मलाई घुमाउनु लग्यो भने उसलाई प्रब्लम।
आफ्नो साथी।
जस्तो बहिनीको घरको चाहिँ नि कोही मान्छे उसलाई भेट्न आइरहेछ भने उसलाई प्रब्लम। फर्स्टमा त रिजन राम्रो दिएको थियो होइन, मलाई ठिकै लागेको थियो होइन, अब यस्तै हुन्छ कि क्या हो जस्तो। उसले के भन्थ्यो भने मान्छेहरू तिमीहरूलाई अब यसरी भेट्न आयो भने त सोमा मान्छे कम हुन्छ भन्थ्यो कि। अनि ठिकै लाग्यो होइन, तर फ्यामिली त फ्यामिली हो नि त होइन, होइन त्यो त अब।
अनि एक्ज्याक्टली।
अनि पछि पछि रियलाइज हुँदै गयो कि यो अलि ऊ रहेछ। अनि उसको बारेमा नि त्यो मान्छे त्यो अब छोडिदिउँ त्यसको कुरा, अब त्यो खासै।
ओके, क्विक क्वेसन, तिम्रो रिटन एग्रिमेन्ट थियो कि थिएन?
रिटर्न मतलब के सम्बन्धी छ थियो हजुर।
साइन, ओके। म छ, ए छ, ओके। तिम्रो एडभान्स पेमेन्ट भएको थियो कि भएको थिएन?
एडभान्स पे भने मैले जति सो गरेँ त्यतिको पेमेन्ट उठिसकेपछि म हिँडेँ हो मतलब।
ए, पैसा उठ्यो, ओके।
त्यो चाहिँ एडभान्समै भइसकेको थियो, मतलब त्यही अमेरिका पुगिसकेपछि उसले चाहिँ नि एक दिन मलाई यसो एडभान्स गरिदियो। त्यसो पैसाको त प्रब्लमै होइन कि, मतलब पैसा हामीले खासै धेरै पनि ल्याएन कि, अब जस्तो बल्कमा ल्याए त्यस्तो पनि होइन, उनीहरूको लागि जतिमा सो गराइरहेछ होइन, त्यो त एकदम कम पैसा हो जस्तो लाग्छ। अनि मलाई त्यसमा केही प्रब्लम पनि छैन। इभन फ्यानहरू आउँछ उनीहरूसँग पनि भेट्न दिँदैन, मतलब कसैसँग गफ गर्न पनि दिँदैन।
That's weird, man.
उसको चाहिँ नि प्रब्लम के थियो जस्तो लाग्छ भने त्यो कसैसँग भेट्न नदिने यस्तो यस्तो चाहिँ नि, अब उसले हामीलाई कति तिरिरहेछ र उता कतिमा डिल गरिरहेछ त्यो हामीलाई मतलब भएन नि त।
A like so he उसले चाहिँ तपाईँहरूलाई किन्यो, दुईजना आर्टिस्टलाई किन्यो भनौँ न त्यो अमेरिकाको लागि। अनि त्यसपछि उहाँ त्यसले बेच्ने त उसको काम भयो।
हो, त्यो हामीलाई मतलब भएन नि त। हामीलाई
त्यसलाई त्यो थाहा पाउँछ भन्ने डराएको हो कि?
थाहा पाएर नि त के हुन्छ त होइन, हामीलाई प्रब्लम थिएन नि त।
हुँदैन।
अब त्यो उसलाई चाहिँ नि त्यो भएर चाहिँ नि हामीलाई चाहिँ नि सार्वजनिक नगरे हो कि। अब एकदम त्यो कस्तो माहौलमा राखिदियो कि म न्युयोर्क पुग्दाखेरि मलाई लिबर्टी घुमाउँछु भनिरहेको थियो।
ए, पुग्यो त्यहीसँग न्युयोर्क। त्यो चाहिँ जहाँ तिमीहरू जहाँ हिँडिरहेको थियो, जहाँ जहाँ टुर थियो, त्यो त्यहाँ थियो त्यो मान्छे?
अँ सँगै त थियो त, टाँसिरहेको थियो हो।
ए हो।
अब सिधै भन्नुपर्दाखेरि त चिप्केर हिँडिरहेको थियो त्यो अनवान्टेड।
अँ अँ
मतलब कस्तो थियो भन्दाखेरि अब बहिनीलाई हामी बस्टनमा हुँदाखेरि त्यहाँबाट हामी बस्टन गयो डालासबाट। बस्टनमा हुँदाखेरि चाहिँ नि बहिनीलाई बहिनी हामी दिउँसभरि सुतिरहेको थियौँ, पानी परिरहेको थियो चम्किचम।
अँ
अब त्यहाँ बाटोमा अम्ब्रेला लिएर हिँड्नुपर्ने त होइन नि, गाडी हुन्छ है जहाँ पनि। सो बहिनीको लागि अनि मैले यसो सोचेँ बहिनीलाई पनि घुमाउँ भनेर फोन गरेर नानी आऊ जाउँ घुम्न जाउँ। अनि त्यो मेरो साथी एकदम राम्रो, उसले चाहिँ नि घुमाइदियो पनि अनि सपिङ पनि गराइदियो थोरै थोरै।
तिम्रो चाहिँ साथीले?
अँ मेरो साथीले मलाई सपिङ गराइदियो अनि यता बहिनीको पनि के के किन्नु थियो किनाइदियो। त्यसपछि हामी फर्केर आयौँ, चक्लेट सक्लेट यता ल्यायो अनि ल दाइ भनेर अर्गनाइजर दाइ ल भनेर यसो सेयर गरिरहेको थियो कति चिजहरू। उसलाई चाहिँ मनमनैभित्र म हुँदाहुँदै मतलब अरूले घुमायो भने जस्तो। अब
उसले भन्यो कि भनेन तिमीलाई?
के यो कुरा नो उसको एक्सनबाट थाहा हुन्थ्यो है।
अँ अँ
अब जस्तो उसले पनि नलग्ने अरूले पनि लग्नु नपाउने त्यस्तो टाइपको त्यो एउटा कस्तो भनौँ न। त्यसो न्युयोर्कमा मलाई उता लिबर्टी लिएर जानु लागेको थियो, मैले बहिनीलाई पनि सोधेँ, दुई यहाँबाट अलिकति टाइम लाग्छ, ल एकचोटि सोधेर आऊ भने, ए होइन आज त प्रेस मिट छ कहिले के छ यस्तो त्यो पेल्ने काम थियो कि उसको खालि त्यो के भन्छ अब त्यो यस्तो ट्याकल मतलब ट्याकल गरिराख्ने टाइपको क्या, छिस्किने मतलब भनौँ न।
गर्न तिमीहरूको रुटिन आउट अफ कन्ट्रोल भयो, तिमीहरूको कन्ट्रोलमा थिँदै थिएन, उसको कन्ट्रोलमा गर्न खोज्यो उसले।
अड्काइदिने।
I don't know के थियो दिमागमा।
होइन, रुटिन होइन, आइटिनरी थियो। तर जस्तो अब 2 दिनलाई यो सोमा हामी जाँदैछौँ अथवा 3 दिनलाई जाँदैछौँ भने त एक दिन त सो हो नि, बाँकी 2 दिन त के हो त, होइन?
एक्ज्याक्टली, त्यो पनि उसले म्यानेज गर्न खोज्यो।
होइन, 2 दिन त्यो पनि अब के गर्ने, के खाने, ऊ गर्ने, अब पर्सनल लेभलमा त के के मात्रै, अब त्यो धेरै चिज छ होइन। तर अब त्यो मान्छेलाई त्यो फेरि त्यस्तो नाङ्गै नबनाइदिउँ होइन, अथवा कति अब आफ्नो तर्फबाट पनि नराम्रो भयो होला होइन। अब तपाईँले भन्नुहुन्थ्यो, अब म चाहिँ कस्तो भएको थियो नि, प्रब्लम एकदम टाउको दुख्यो कि न्युयोर्क पुग्दाखेरि लास्टै टाउको दुखेको थियो। सो अब मलाई चाहिँ नि म बरु उसलाई चाहिँ नि के भन्छ नदेखे जस्तो गरिदिन्छु भनेर त्यहाँ म थोरै थोरै ड्रिङ्क्सहरू किनेर राखेको थिएँ कि रुममा। सो तर ऊ चाहिँ नि अब अर्कै खाले थियो कि, अब मलाई भनौँ न प्रोभोकिङ नेचरको थियो कि, टाढा नभए पनि घोचिराख्ने कतै न कतै। अब किन हामी उसमा छौँ, के भन्छ इन्स्टाग्राममा छौँ, एनी टाइम त्यो इन्टरनेट अभाइलेबल छ होइन। सो त्यस्तै त्यस्तै हो त्यो। सो त्यही हो है अब त्यस
इभेन्ट कम्पनीको नाम तिमीले लिन खोज्दैनौ होला, मलाई थाहा छ।
कम्पनी नाम नलिउँ दाइ अब त्यो।
उसको टिम थिएन?
उसको टिम थियो नि, मैले कति कम्प्लेन गरेँ। यो त म न्युयोर्कबाट छोड्नुभन्दा अगाडि दुईचोटि कम्प्लेन गरेको थिएँ।
अनि
कम्प्लेनलाई खासै सुनेन कि, मतलब सुनेन, ए यस्तै त हो नि भने जस्तो भएको थियो। अनि मलाई चाहिँ भित्र अब एकदमै त्यो भइरहेको थियो कि, मतलब डिप्रेस टाइपको भइरहेको थिएँ होइन।
त्यो मैले बुझेको थिएँ।
होइन, हुनु त म तपाईँको अस्ट्रेलियन सिडनी दुईचोटि गएर 30-30 दिन बसेर आयो, कहिले पनि केही भएन त्यस्तो, न अर्गनाइजरको लफडा हुन्थ्यो न केही हुन्थ्यो। तर यहाँ युएसमा जाँदाखेरि ऊ चिप्केको चिप्के छ कि, एउटा अर्गनाइजर राम्रो भयो भने चाहिँ नि त्यो सो यत्तिकै राम्रो हुन्छ कि।
एक्ज्याक्टली।
ओहायोमा गएर चाहिँ मैले गीत गाएँ होइन। अब कसरी हेर्नुहुन्छ है अब दाइ, अब म गिटारमा चाहिँ नि 10वटा गीत गाएँ मैले ओहायोको त्यो प्लेसको लागि चाहिँ नि स्पेसली भनेर चाहिँ नि 10वटा गीत गाएँ। तपाईँ र हाम्रो त ट्र्याकमा गीत गाउने कन्ट्र्याक्ट भएको छ, 10वटा ट्र्याक, not 10वटा गिटार सङ भनेर फेरि गाउनु लगाइदियो। अब कस्तो त्यो एउटा आर्टिस्टलाई चाहिँ नि कस्तो पेलिदिएको हो कि त्यो।
ल
अनि अब म केही गर्नै सकिनँ कि त्यहाँ होइन। अब म भनौँ न अब गर्नै सकिनँ भने मतलब उसलाई पिट्ने ओर्ने अथवा थर्काउने त्यो होइन कि, मैले एज एन आर्टिस्ट मैले आफूलाई जोगाउनलाई चाहिँ नि म रेडी रहन्छु कि, मतलब हुन्छ नि पहिल्यै यस्तो यस्तो भनेर चाहिँ नि हुन्छ नि। सो उसले गर्दाखेरि चाहिँ नि कस्तो नराम्रो इमेज पनि पारिदियो भन्दाखेरि दाइ, अर्गनाइजरहरूले चाहिँ नि यो साला यो आर्टिस्ट चाहिँ नि कस्तो यो मतलब भनौँ न के भन्छ त्यसलाई, एकदम यो चाहिँ नि घमण्डी होइन अथवा त्यस्तो पारिदियो, मतलब त्यस्तो लाग्छ कि।
ए, तिम्रो इमेज घमण्डी बनाइदियो,
घमण्डी बनाइदियो त्यस्तो टाइपको। अब उसबाट मतलब त्यसबाट चाहिँ मलाई मतलब सेकेन्ड थिङ भएको हो कि त्यसको के भनौँ अब त्यो
बेफाइदा।
बेफाइदा भनौँ न। अब त्यसले गर्दा मतलब मान्छेहरूले चाहिँ यो घमण्डी छ भने जस्तो होइन।
ए, त्यसको आउटपुट चाहिँ तिमी घमण्डी भयो भन्ने त्यसरी चिनियो मान्छेले भन्न खोजेको। I don't मलाई थाहा छैन अब त्यो चाहिँ मलाई चाहिँ लाग्दैन।
हो, अब दाइ मसँग हामी सँगै काम गऱ्यौँ, दाइले चिन्नुभयो, तर कति मान्छेले चिन्दैन नि त, नयाँ अर्गनाइजरहरूले चिनेर आउँदैन होइन। अनि अब पुरानो अर्गनाइजरहरूलाई थाहा छँदैछ, म त्यस्तो छैन, तर नयाँ मान्छेलाई चिन्यो भने अब भनौँ न अब यस्तो कम्पिटिसन भइरहेको हुन्छ उसमा, ए यो त यस्तो यस्तो। सो त्यो चिजले गर्दाखेरि मैले अब त्यति बेला जे गरेँ त्यो मेरो आफ्नो मन सुनेर मात्रै गरे हो। केही पनि त्यो भनौँ न यो प्लान गरौँ उसलाई डाउन गरौँ त्यस्तो थिएन कि म अब चाहिँ नि सो गर्न सक्दिनँ होला, किनभने मेरो आफ्नो यो मेन्टल हेल्थ अथवा म चाहिँ यहाँ सक्दिनँ है, मतलब मलाई घुटन भयो भनिसकेपछि। अनि
कहाँ पुगेपछि रियलाइज गर्यो त्यो? कति अब त्यहाँ कहाँ पुगेपछि पुग्यो तिमीलाई?
म न्युयोर्क पुगेपछि पुगेको थिएँ कि। अनि
त्यहाँको सो चाहिँ गर्यो?
न्युयोर्कको सो गरिनँ नि दाइ, अब छोडिदिएँ।
मलाई अब त्यहाँ होइन मान्छेहरू कति सक खान्छ, किनभने गुड मनी हो होइन। अब किनभने अमेरिका त जुन पनि आर्टिस्टको ड्रिम हुन्छ, मेरो पनि ड्रिम हो कि दाइ होइन। म त्यहाँ गएर चाहिँ एकदम एकदम सफलतापूर्वक चाहिँ नि केही गरेर आउँ, एकदम राम्रो गरौँ, एटलिस्ट केही नभए पनि पैसा लिएर आउँ, त्यो एउटा हुन्छ नि, नभए नि केही सपिङ गरेर आउँ, बच्चालाई ऊ लगिदिउँ भने त्यो केही पनि हुनु पाएन कि because of one person होइन। अब त्यो भनौँ न यसले गर्दाखेरि चाहिँ नि त्यो राइट वर्ड ठ्याक्कै मलाई आएन होइन। भनौँ त्यो उसले गर्दाखेरि चाहिँ नि मान्छेको मनमा चाहिँ नि ए यो चाहिँ नि म पो साइको जस्तो देखेँ कि, मतलब यो मुडी, यो चाहिँ नि के भन्छ त्यसलाई, सन्की अथवा सोनै छोडेर हिँडिदियो, अब कसरी यसमाथि लगानी गर्ने, यस्तो टाइपको हुन्छ नि, त्यो उसले गर्दा भयो कि। सो भनौँ न, तर अहिले चाहिँ नि I'm happy होइन अब म यसबाट माथि आइसकेँ।
होइन, त्यो कुरा त हामी अहिले त न्युयोर्कसम्म पुग्यौँ।
हजुर।
न्युयोर्कबाट तिमी हिँड्यो र त्यहाँबाट I think उनीहरूले नै भनेपछि त सेतो पार्टीले थाहा पायो अथवा कुनै मिडियाले थाहा पायो र त्यो न्युज आयो, you know Hercules Basnet अमेरिकामै पलायन भएर बस्नलाई कार्यक्रम छोडेर हिँड्यो भन्ने कुरा आयो।
हजुर। हजुर दाइ।
त्यो हामीले सुनेको चाहिँ त्यो, हामीलाई सुनाएको चाहिँ त्यो हो भनौँ न।
हजुर दाइ, त्यो मिडिया कसरी वर्कआउट गर्छ त्यो चाहिँ थाहा भएन है। तर अब एउटा फिल्मको चाहिँ नि गीत निस्किन लाग्यो भने चाहिँ कसरी काम गर्छ भन्दाखेरि फलान फलानले लेखेको गीत, फलान फलान फिल्मको फलान फलान हिरो हिरोइनी, त्यसपछि यस्तो यस्तो भनेर एउटा लेखेर पठाइन्छ, त्यही नै सबले छाप्छ कि। सो सेम केस मेरोमा भयो कि।
ए ओके।
यदि त्यो घटना नै भयो भने चाहिँ नि, जस्तो कुनै एउटा घटना भयो भने चाहिँ नि चारवटा मिडियाले चाहिँ चार हिसाबले लेख्छ नि त, तर त्यो घटना चाहिँ कसरी भयो भने सबले एउटै छापेछ कि,
एउटैले पठाइदियो त्यो इन्फर्मेसन।
अब खोइ त्यो प्रेसराइज गर्नलाई हो कि के गर्नलाई हो होइन, तर पठायो उनीहरूले त्यो मिडियाको थ्रुबाट। मैले त फोनै अफ गरेर बसेको थिएँ।
होइन, ओके, तिमी होटलमा थियो अनि तिमी ल ओके, हाम्रो बहिनीलाई के अरे नाम, बहिनीको नाम?
उसको नाम अस्मिता।
अस्मिता बहिनीलाई भन्यो बहिनी म हिँड्न लागेको भनेर?
म हिँडेँ है भनेर भनेको थिएँ। उसले चाहिँ नि म गएँ, मतलब म अब छोडेँ है भनेर चाहिँ नि त्यो सम्झेन, म एकछिन बाहिर घुम्न गएँ भनेर सम्झेको रहेछ।
ए ए कुरा भयो अस्मितासँग त्यसपछि?
अस्मितासँग खासै कुरा भएन, किनभने
होइन, अहिलेसम्म पनि भएको छैन?
अह, भएको छैन। अस्मितासँग किन कुरा भएन भन्दाखेरि अब बहिनीले त बुझ्नुपर्ने हो। म चाहिँ नि अस्मितालाई बहिनी तिमी टेन्सन नलिऊ केही पनि, किन तिमी दाइसँग आएको छौ यहाँ, don't worry about anything भनेर चाहिँ नि उसलाई मैले भनेको थिएँ कि कुनै बेला। सो तर त्यहाँ गएपछि के भयो कि अब त्यो कुरा भएको छैन भन्दा नि अब यहाँ चाहिँ नि अलिकति बोर लाग्छ होइन, बहिनी किन कुरा गरेर राखेन। अस्ति एकचोटि चाहिँ नि यसो मेसेन्जरमा मेसेजमा गफ गरे जस्तो गऱ्यो, त्यो त्यति हो। मतलब I don't know, मैले छोडिसकेपछि उसलाई पनि ह्याम्पर भयो नि त
अँ भयो
होइन। तर यति चाहिँ नि राम्रो भयो नि त होइन। अब बहिनीलाई मैले छोडेपछि अब त्यो मान्छेले त्यतिको प्रब्लम दिएन होला होइन।
उसले चाहिँ टुर सकायो?
उसले टुर सकायो। अब त्यहाँ बिचमा चाहिँ नि अब त्यही त।
तर उसलाई पनि सहज त बनाइदिएको थिएन होला त्यो अर्गनाइजरले, उसले पनि बुझ्यो होला।
त्यो त अब उनीहरूको बिचको कुरा हो।
अँ अँ
अब दाइ कस्तो छ भने कति चिजहरू सहेर बस्नुपर्ने हुँदो रहेछ होइन। अब त्यो अस्मितालाई पहिल्यै थाहा थियो होइन, कति चिजहरू ल छोडिदिए यस्तै हो भने जस्तो, तर कति चिजहरू चाहिँ मलाई थाहा थिएन कि। सो म त बोलेँ, म त्यस्तो दबाबको बानी छैन। यस्तो होइन कि अब म एकदम टन्न पैसा भए अथवा के भन्छ करियरको मतलब सबैभन्दा टपमा त्यस्तो त्यो होइन। तर यस्तो पनि होइन कि अब सासै फेर्न गाह्रो हुने गरेर चाहिँ नि त्यो उसँग चाहिँ नि होमा हो मिलाएर त्यसरी चाहिँ नि म सक्दिनँ।
तिमी त्यहाँ निस्केर तिमीलाई थाहा थियो म कहाँ जाँदैछु भनेर, तिमी कहाँ जाँदैछौ भनेर?
त्यो दिनसम्म थाहा थिएन, त्यो घन्टासम्म थाहा थिएन।
हो र?
म सबै त्यहाँ कस्तो भयो भने लक्किली कस्तो भयो भने कहिले गफ नगरे साथी त्यहाँ भेटिनु, त्यो पनि मेसेन्जरमा, त्यो ठ्याक्कै याद आयो कि ए यो साथी त न्युयोर्कमा छ भनेर भन्दै थियो।
यहाँ छ भनेर।
उसले मलाई टेक्स्ट गरेको थियो उतातिर, सायद खोइ कसरी मलाई याद आयो।
अनि मलाई एयरपोर्टसम्मको गाडी मिलाइदेऊ न, मलाई थाहा छैन यार।
उनलाई भन्यो तिमीले?
अँ, किनभने मलाई त्यहाँ क्याब लिने नै थाहा छैन, हामी बस्ने स्ट्रिटमा क्याबहरू त्यो हुँदैन थियो। मिलाइदिनु भने उसले मलाई चाहिँ त्यहाँबाट यो कुन ठाउँ न्युयोर्कको चाहिँ नि एयरपोर्टसम्मको चाहिँ नि क्याब मिलाइदियो, उसले नै पे गरेछ। अनि त्यसपछि म गएँ, म लगभग आधी घन्टा ती दुईवटा ब्याग यसरी घिसारेर बाटोमा हिँडिरहेको थिएँ। त्यो मलाई अहिले पो आएर रियलाइज हुन्छ कि अमेरिका त एकदम डेन्जर ठाउँ रहेछ कि त्यसरी हिँड्नलाई, अनि त्यसमाथि न्युयोर्क है। अनि त्यो बाटो हिँडिरहेको छु, अब एकदम साइलेन्ट, दिउँसो घाम एकदम चर्केको घाम थियो, साइलेन्ट थियो कि मतलब त्यो स्ट्रिटै पुरै। अनि जे पनि हुनसक्थ्यो, मसँग पैसा पनि थियो होइन, अब धेरै त थिएन, अब जस थियो होइन। अनि अब त्यहाँबाट हिँडिरहेको थिएँ, जे पनि हुनसक्ने रहेछ त्यो सब। अहिले पो अनि त्यहाँ क्याब आयो, अनि त्यो अर्कै देशको मतलब एउटा क्याब आयो, अनि त्यसपछि एयरपोर्टमा छोडिदियो। अनि त्यहाँबाट म कहाँ जाने भनेर त्यहाँ सोच्न थालेँ। त्यसपछि ए दिदीकोमा जानुपर्छ भने पुगेँ।
ए एयरपोर्ट चाहिँ पुग्यो? किन नेपाल फर्किने हिसाबले सोच?
होइन, म सो छोडिदिन्छु, म चाहिँ नि अब ड्याङ ब्याङ छोडिदिने बानी छ, मतलब यो मेरो फर्स्ट टाइम होइन, अब कुनै चिज अब म सकिँदिनँ भने म सक्दिनँ भनेर ड्याङ ड्याङ छोडिदिन्छु, त्यस्तो भएको छ। त्यस्तो एकचोटि यो इन्टु मिन्टुको प्रमोसनमा पनि मैले पोखराबाट हिँड्दैछु कि मलाई टेन्सन भयो कि म छोडिदिइहाल्छु। त्यो अलिकति अन्डर, हामी पनि त आर्टिस्ट हो नि त होइन, अब त्यो मतलब कसैले चाहिँ नि अन्डर उसमा राख्यो भने चाहिँ नि झ्याउ लाग्छ, मतलब अन्डर भने मतलब भनौँ न
अफकोर्स धेरै मान पनि खोजेको होइन।
मान खोजे होइन कि दाइ, त्यसलाई मान खोजे भन्दैन कि अब जस्तो कसैले याद पनि गर्दैन भने त्यहाँ चाहिँ नि मेरो काम छैन भनेर बुझ्छु कि दाइ होइन।
बुझेँ बुझेँ। I'm not you know needed here.
मान किन खोज्नु दाइ होइन, मान त अब त्यस्तो बानी छैन दाइ, अब मान खोज्ने हो यही चिजले कि मान्छेले चाहिँ त्यस्तो सोध्छ कि होइन, मतलब यसलाई त धेरै मान चाहिने रहेछ, सम्मान पाएन।
Okay.
एउटाले के लेखिरहेको थियो मेरो त्यो म हेरिरहेको हुन्छु होइन, को कोले के लेखेको होइन, सम्मान पाएन भनेर हिँडिदियो अरे भनेर भन्यो कि होइन।
ल यो पोखराको कुरामा, यो अमेरिका कि?
पोखरा होइन, यता अमेरिकाको कुरामा। हजुर, पोखराको कुरामा चाहिँ नि म र एउटा अर्को बहिनी थियो होइन, निकिता। सो हामी जस्तो हिरो हिरोनी पनि सँगै थियौँ। अनि हामी राति पर्फर्म गर्नेवाला थियो, अनि निकिता बहिनी र म होटलमा बसिरहेको थियौँ। सो हामीलाई खाजा खाना केही पनि त्यो सोद्धा पनि सोधेन कि। सो त्यति बेला प्रमोट गर्नलाई चाहिँ नि आर्टिस्टहरूलाई पैसा पनि दिँदैन थियो कि, जस्ट प्रमोट गर्ने हिँड भनेर चाहिँ हिँड्ने, त्यस टाइपको गाडीमा राख्ने हिँड्ने त्यस टाइपको थियो।
बुझेँ बुझेँ।
सो त्यस्तोमा चाहिँ नि अब अलि धेरै नै भयो, अब छोडिदिए यहाँ पोखरा हो यार, म न्युयोर्कबाट त फर्किने मान्छे हो होइन, पोखरा के भनेर मतलब म त अनि म हिँडेँ भनेर हिँडेँ त्यहाँबाट।
हो।
त्यस्तै हो दाइ।
अनि तिमी दिदीकोमा गयो, ओके, अमेरिकामा के कुरा गर्दा एयरपोर्टमा आउनुभयो कि दिदी के तिमीले अर्गनाइज गरेर गयो दिदीको?
हजुर, म आफै गएँ नि दाइ, त्यहाँबाट टिकट एउटा किनेँ, त्यस प्लेनमा
ए प्लेनमा? ए अर्को स्टेटमा हुनुहुन्थ्यो?
अर्को स्टेटमा हुनुहुन्थ्यो। त्यो त मेरो लागि चाहिँ नि खतरा एक्सपिरियन्स हो नि दाइ।
हो, नो नो नो, मैले आफूले आफूलाई राखेँ कि किन सुटकेस बोकेर हिँडेको तिमी सुनसान बाटोमा, त्यो खल्तीमा पैसा भएको, त्यो मैले नै आफैले इमेजिन गरेको कि।
हजुर दाइ, हजुर दाइ,
त्यसो एयरपोर्ट गयो किनभने अब म अस्ट्रेलियामा बसेको मान्छे नै डिफ्रेन्ट सिटीमा गयो भने चाहिँ मलाई त्यही कस्तो इन्सेक्योर फिल हुन्छ भने तिमी नेपालबाट न्युयोर्क सिटीमा गएर एयरपोर्टमा गएर
डर हुन्छ। हजुर हजुर, एयरपोर्टमा नि त्यो पैसा त्यो के गर्दै गर्दो मतलब ठग नेपालमा मात्रै हो छैन रहेछ है, अमेरिकामा नि। त्यसले मलाई लगभग $100 जति ठगे जस्तो लाग्यो त्यो एयरपोर्टमा। मलाई त्यो प्रब्लम भएन। अनि तर मलाई त्यहाँबाट एनी how त्यहाँ दिदी कहाँ पुग्नु थियो, अनि दिदीलाई त्यहाँबाट कल गरेँ मैले त्यो के भन्छ टिकट लिइसकेपछि म आउँदैछु, मलाई लिन आइस्यो भनेर भनेपछि अनि
तिमीले के कुरा भनेर म आउँदैछु मात्रै भनेर उहाँले
म आउँदैछु मात्रै भने, हजुर, अरू केही भनिनँ। फेरि त्यहाँ युएसमा मेरो यति धेरै मान्छे छ कि होइन, तर मलाई चाहिँ नि उहाँकोमा जानु ठिक लाग्यो कि।
आफ्नै दिदी हो?
मेरो आफ्नै दिदी भने ठुलोबाको छोरा छोरी हो, अरू पनि क्लोज मान्छेहरू छन् त्यहाँ, तर कस्तो भयो भन्दाखेरि वेलकमिङ भइसिन्छ कि उहाँ चाहिँ होइन, दिदी भिनाजु यस्तो राम्रो होइसिँदो रहेछ, मलाई थाहा थिएन होइन।
ए ए
अब किनभने कहिले पनि उहाँहरू मभन्दा धेरै एज ग्याप छ कि, तर उहाँहरू यति राम्रो मतलब ऊ रहेछ, मतलब भनौँ न ब्रट आउट, मतलब ब्रटअप भनौँ न, वेलकमिङ हुनुहुँदो रहेछ, मतलब होइसिँदो रहेछ होइन।
वेलकमिङ।
सो त्यहीँ जान ठिक लाग्यो। अनि त्यही गइसकेपछिको चाहिँ फिलिङ भनेको थियो अघिको चाहिँ। सो त्यही गरेर ठिक गरेँ।
पुरा भन्यो कहानी?
मैले भने नि। त्यसपछि त्यहाँ चाहिँ नि उहाँ चाहिँ फेरि हाम्रो कुमार बस्नेत लेजेन्डरी सिङ्गर भइसिन्छ नि, उहाँ चाहिँ मेरो ठुलोबा हो, उहाँको छोरी हो कि।
ए ओके ओके गरेर।
अनि लक्किली कुमार बुवा पनि त्यही भइसिन्थ्यो कि।
ए
अनि कुमार बुवाले के भने, तँलाई त यङ एजमा भए चाहिँ यस्तो त केही पनि हुँदैन, टेन्सन नलि भन्छ, हामीलाई पनि त्यस्तो धेरैचोटि भएको छ भनेर भन्छ।
ए
अनि ओके, तर त लास्टमा चाहिँ के कुरा आयो भने you did good job भनेर भने कि। अब यो हाम्रो मात्रै यो नेपालीहरूकोमा मात्रै यस्तो हो कि है, अब यो घमण्डी भएछ यस्तो भएछ भनेर होइन, नत्र नर्मली कोही बाहिरतिर यस्तो इन्सिडेन्ट भयो भने चाहिँ नि धेरै सपोर्ट हुन्थ्यो, अझ बढी अर्गनाइजरहरूले सपोर्ट गर्थ्यो होइन। होइन, त्यस्तो मान्छे त्यो जो अर्गनाइजरले चाहिँ नि अरू अर्गनाइजरको नाम बदनाम गरिरहेको छ त्यस्तोलाई आउट गर्थ्यो होइन, त्यसरी गर्छ नि त।
हो।
तर हाम्रोमा चाहिँ ठ्याक्कै अपोजिट छ कि, अब मतलब नेपालीमा हुन्छ नि उल्टो सोचिदिन्छ कि अब यो आर्टिस्ट चाहिँ नि उम्लेको रहेछ, यसलाई चाहिँ नि हुँदैन। मेरो त्यस्तो ब्याकग्राउन्ड पनि एकदम यसपछि यो इन्सिडेन्टपछि मलाई के भयो भने म एकदमै धनी भनेर सोचेँ कि मान्छेले, like born with silver spoon भन्छ नि होइन, एकदम गोल्डन प्लेटमा खाना खाइरह, त्यस्तो होइन नि त। मैले स्ट्रगल गरिरहेको छु म्युजिक फिल्डमा आउँदाखेरि, धेरै चिज गरिरहेको छु, घर धानिरहेको छु होइन, होइन आफ्नो कमाइले कसरी कसरी स्ट्रगल गरेर चाहिँ नि यहाँसम्म पुगियो अब होइन। अब सो मान्छेले चाहिँ नि अलग्गै हिसाबले ए यो चाहिँ धनी बाउको छोरा, सो यस्तो यस्तो भनेर चाहिँ आफ्नो आफ्नो अजम्सनहरू लगाउँदो रहेछन् कि। सो त्यो थाहा भयो होइन। सो एनिवेज एकदम खतरा लेसन हो दाइ।
होइन, त्यहाँ भयो, त्यसको भोलिपल्ट तिमी फर्केको हो कि त्यही दिन फर्केको?
होइन, भोलिपल्ट टिकट पाएँ, भोलिपल्ट फर्किन्थेँ, तर कस्तो नि लक्किली अब त्यहाँ फ्यामिलीसँग घुलमिल हुन पायो।
पाएन। धेरै दिन बसेर बसेन तिमी?
अब
धेरै दिन, कति दिन बस्यो?
म न्युयोर्क गएपछि 3-4 दिन बसेँ।
न्युयोर्क होइन नि, दिदीकोमा गएपछि।
ए सरी, यता भर्जिनिया गएपछि 4 दिन बसेँ।
अँ ए त्यो 4 दिन वाज इनफ त्यो सर्कुलेट हुनलाई त्यो न्युज?
4 दिन बसेँ, इनफ। ओहो, त्यो 4 दिन म फोन अफ गरेर बसिरहेको थियो। मेरो
ए आइरहेको थियो मेसेज, तिमीलाई थाहा थियो के भइरहेछ भनेर?
मेसेज त यसरी बज्छ, अब मैले अहिले पनि त्यो अन गर्दा टिरिर बज्छ, तर त्यति बेला चाहिँ कस्तो थियो भने लगभग भनौँ न कति बेरसम्म कि लङ टाइमसम्म टिरिर टिङ टिङ पड्याङ पुडुङ पड्याङ पुडुङ आएको आयो कि
हो र? सलिम भाइको पनि आयो क्या?
होइन। अनि त्यति बेला चाहिँ नि मलाई त्यो डालसको साथी मेरो दिलासा भन्ने एकदम राम्रो साथी बन्यो यहीँ टुरकै उसबाट,
उहाँकै सिटिजन, मतलब त्यहीँको बासिन्दा?
उहीँको बासिन्दा हो, is a very good human being है। अनि म त मान्छेलाई यो लुक्स सुक्सबाट भन्दा नि मनबाट मान्छेलाई माप्छु नि त होइन।
होइन, त्यही नै हो गर्ने
अनि यसो हेरेँ, अनि उसले भने अब तिमी नेपाल जाऊ, पछि फेरि आउनुपर्छ भने। अनि उसले हेल्प गरिरहेको थियो, उसको मात्रै फोन लिइरहेको थिएँ मैले, नत्र त अब त्यो मतलब साइको माहौल थियो कि त्यहाँ, only because of one person होइन। त्यो अब त्यही हो अब भाग्यमा त्यस्तै लेखेर रहेछ भनेर।
तिमी त्यो दिन नेपाल आयो अनि त्यसको बिहानपल्ट हाम्रो लिम्बूको पोडकास्टमा गएको थियो।
त्यो पनि धेरै सोचेर, किन भन्दाखेरि मलाई यसरी चाहिँ नि फेम मतलब त्यो हुन्छ नि मान्छेले चिनियोस् भन्ने चाहिँ नि कहिले पनि लागेन।
उसले बोलाएर गएको कि तिमी आफै रिक्वेस्ट गरेको?
मैले रिक्वेस्ट गरेँ।
ए हो र?
हजुर, पहिला एकचोटि हाम्रो भेट भएको थियो।
चिन्छौ उसलाई?
सो उहाँको नि, उहाँ र मेरो अलग्गै छ, हामी खासै बोलचाल हुँदैन, तर यस्तो लाग्छ कि उहाँले चाहिँ नि त्यो सहीको पक्ष लिनुहुन्छ जस्तो टाइपको।
अफकोर्स, एज अ पत्रकार, पत्रकार नै हो नि उहाँ त।
पत्रकारै हो, तर पत्रकार भन्दा पनि उहाँले त्यो जुन जुन गफ गर्नु, पोडकास्ट गर्नुहुन्छ, अनि राम्रो रिच पनि छ कि। सो मैले उहाँलाई कल गरेँ, दुई तिनचोटि कल गरेर एकदेव भाइलाई फोन गरेँ, एकदेव लिम्बूलाई। अनि उहाँको नम्बर दिनु भनेर उहाँको नम्बर लिएँ। अनि त्यसपछि गएँ त्यहाँ। अनि मैले अब यो मलाई चाहिँ नि कुनै रेज थिएन कि यो अर्गनाइजरप्रति, रिस त रिसभन्दा पनि रिलिफ थियो कि त्यति बेला। तर एउटा चाहिँ नि त्यो चाहिँ नि थियो के भन्छ, यो मिडियाले मलाई पेलिरहेछ नि अथवा फेसबुकमा सबले सोधिरहेछ नि, सबलाई एक एक एन्सर दिनु त म सक्दिनँ। सो त्यो एन्सर मात्रै दिनलाई म नेपालमा छु, म भागे होइन, ए फरार सरार यहाँ दिइरहेको छैन। फरार भने चाहिँ नि पहिला अदालतबाट भागेकोहरूलाई अथवा पुलिसको निगरानीबाट भागे त्यो लेखिरहेछ।
भनिन्थ्यो,
त्यो भएपछि त अलिकति मैले आफूलाई चाहिँ नि क्ल्यारिफाई गर्नुपर्छ भनेर चाहिँ नि त्यो पोडकास्ट खोजे हो, नत्र नर्मल त्यो भित्रभित्रै भएपछि नि म त्यो जाँदैन जाँदैन थिएँ।
तर तिमीले त्यसमा धेरै अहिले जुन विस्तृतमा तिमीले धेरै कुरा भन्यौ, धेरै तिमीले अझै पुरै भनेको छैनौ जस्तो लाग्छ मलाई। त्यो त्यति सुमन लिम्बूकोमा त्यति इन्फर्मेसन मैले पाउन सकेको थिएन कि।
विश्व लिम्बू, हजुर।
विश्व लिम्बू, सरी, विश्व लिम्बूकोमा। अनि त्यही भएर नि कुरा अड्किरहेको थियो कि मलाई बुझ्न मन थियो कि।
हजुर, होइन, मैले त्यो खालि मिडियालाई मात्रै रिप्लाई गरे हो, होइन, तर
कि हल्का भयो, त्यसले के हेल्प गर्यो?
हेल्प गर्यो, त्यसले धेरै हेल्प गर्यो। त्यसपछि त्यो आरामको सुकुन भयो कि अब जस अब मान्छेहरूले सोधिरहेन कि। अब मान्छेहरूले चाहिँ नि के भन्न थाल्यो भने, "You did good job, you did fine job," यताउता यस्तो यस्तो। युएसबाटै कतिजनाले मलाई मेसेज गरे, अनि तैँले ठिक गरिस् भने जस्तो टाइप। उता त राइट्स बुझ्छ नि त, यहाँ नेपालमा राइट्स छैन होला, उता त छ नि त, होइन? सो अब कस्तो भने हेरेसमेन्ट पनि त एउटा उनै हो नि त, अपराध हो नि, होइन? अब त्यो एकचोटि गरेर मिस्टेक गरेर सरी भनेर चाहिँ नि आउट हुनु र लगातार गर्नुमा फरक छ नि त।
Oh my God,
होइन, अब दसैँको बेला उसले चाहिँ नि
एक वर्ष भयो घटना।
ठ्याक्कै, हजुर, अस्ति अस्ति भर्खर एक वर्ष भएको थियो। अनि ठाउँ राम्रो, सबै मान्छेहरू राम्रो, एभ्रिथिङ वाज गोइङ गुड। त्यही एउटा त्यतिले गर्दाखेरि हो। त्यो ठुलो कुरा हो जस मान्छेलाई चाहिँ नि अहिले अहिले हेर्नु न, त्यो मतलब आर्टिस्टहरूको निस्किरहेछ नि बाहिर न्युजहरू, त्यो सबै त्यस्तै त्यस्तै हो कि।
हो र? यो अनि यो कन्ट्र्याक्ट ब्रिच भयो भन्ने कुरामा दोष आएन?
खोइ, मसँग उसको 38 मिनटको चाहिँ नि एउटा रेकर्डिङ छ कि यही मोबाइलमा, होइन? ऊ चाहिँ सरी सरी, अबदेखि गर्दिनँ भनेर चाहिँ नि।
ए, हो र?
उसले।
मलाई सुनाउँछौ? अहिले त सुनाउँदैन तिम्रो, मलाई थाहा छ।
होइन, किन सुनाउनु त्यो, अब छ।
मलाई के मलाई।
सो त्यो ए अँ सुनाउँछु। 38 मिनटको एउटै मात्रै रेकर्डिङ त छ। उसले के गर्थ्यो भने त्यहाँ युएसमा चाहिँ नि त्यो सिस्टम रहेछ। अब यो नेपालमा पनि सायद मैले भनेपछि अझै बढ्छ होला, तर के सिस्टम रहेछ भन्दाखेरि फोनमा तपाईँ र म बाहिर गफ गरिरहेछौँ, फोनमा रेकर्डिङ गरेर छोडिदिने, अनि तपाईँले के भनिरहनु भएको छ त्यो आफ्नोलाई राखिराख्ने कि।
ए, तिमीले चाहिँ आफूले रेकर्ड गरेको?
मैले गरेँ होइन, उसले त्यस्तो गर्थ्यो कि मलाई गाडीमा यता उता यता मैले के बोलिरहेको छु सबै रेकर्ड गर्ने कि।
अनि अनि
अनि न्यु पनि खोज्ने, अनि रेकर्ड पनि गर्ने, अनि त्यसपछि यसरी रेकर्ड गर्ने। अब हामी रुमभित्र छौँ भने रेकर्ड गरेर चाहिँ नि म भएको बेडतिर यसरी फाल्थ्यो, अनि त्यसरी गफ गर्न सुरु गर्थ्यो कि।
Oh my God.
अनि मलाई थाहा हुन्थ्यो उसले रेकर्ड गर्न थाल्यो भने, किनभने अरू बेला तिमी तिमी भन्छ, रेकर्ड गर्न थालेपछि तपाईँ भन्थ्यो कि।
God, man, रिस उठ्यो मलाई त।
अनि मलाई थाहा हुन्थ्यो यसले मलाई यस्तो गरिरहेछ भनेर। अनि मैले उसको हतियार उसलाई नै युज गरेँ कि। अब उसको सरी भन्ने पालो थियो नि त। अनि त्यो डालसमा एउटा एउटा सो पछि, मैले तिनवटा सो गरेँ, एउटा सो पछि चाहिँ नि ए, म अब यो सो अब टेक्दिनँ, तपाईँहरूको यो सो टेक्दिनँ, मलाई यस्तो यस्तो गरियो भनेर भनिसकेपछि उसले चाहिँ नि सरी सरी भनेको चाहिँ नि त्यो 38 मिनट लामो कन्भर्सेसन छ कि। सो त्यो भनौँ न, उसले नै सिकायो मलाई यस्तो त्यो
रेकर्ड गर्ने भनेर।
के भन्छ त्यो हजुर।
नथाहा पाउने तरिकाले, ओके। सही काम गर्यो।
सही काम भने अब त्यो उसको अगेन्स्टमा।
जस्ट इन केस फ्युचरमा केही भनिहाल्यो भने you can use it as your defense.
हजुर।
अनि त्यसपछि नेपाल आयो, त्यसपछि कुरा चाहिँ भएको छैन?
नेपाल आइसकेपछि कुरा त्यो अर्गनाइजरसँग, उसँग त किन कुरा गर्ने, उसलाई एउटा मेसेज चाहिँ पठाइदिएको थिएँ।
हो?
हजुर।
के लाइक च्याट मेसेज कि भोइस मेसेज कि?
एउटा यस्तो साइन पठाइदिएको थिएँ हल्का।
सही हो।
हजुर।
Wow man, what an experience. ल, मैले यो तिमीले जुन जर्नी अहिले जुन ट्राभल गर्यो नि, फ्रम नेपालदेखिको च्याट, एज एन अर्गनाइजर च्याट गर्यो, त्यसपछि दाजुभाइ जस्तो क्लोज भयो, चाहिने भन्दा बढी क्लोज भयो।
क्लोज हुनु हुँदैन रहेछ भनेर थाहा
गुड। मैले तिमीले त्यो सोध्नेवाला थिएँ, के सिक्यौ भनेर तिमीले।
बहिनी त राम्रो एक्सपिरियन्स छ नि त, उसको धेरै सो गर्छ यही नेपालमा पनि, ऊ बिजी भइरहन्छ सोको लागि। सो उसलाई थाहा छ कि अब कतिजनासँग कसरी उ गर्ने उ गर्ने। मेबी त्यो मान्छे फेरि राम्रो मिल्न गफमा चाहिँ कस्तो मिल्थ्यो कि लाइक ड्रिङ्किङ स्रिङ्किङ गर्दाखेरि ल भाइ बोस्टन गएर चाहिँ नि ड्रिङ्क गर्नुपर्छ है, रमाइलो गर्नुपर्छ।
तिमीभन्दा ठुलो चाहिँ ठुलो हो उमेरमा?
एजमा ठुलो। अनि ड्रिङ्क गर्नुपर्छ यस्तो, ल हुन्छ दाइ यार मजा आउँछ भनेर भन्थ्यो। अब बोस्टन पुगेपछि चाहिँ नि दाइ ड्रिङ्क गर्ने होइन, रक्सी कुरा नगर्नु है भन्थ्यो कि।
Oh my fucking God.
तपाईँ मसँग रक्सीको कुरा नगर्नु है भन्थ्यो कि। अब त्यो उल्टो चिज हो कि मतलब मान्छेको। अब खासमा म पनि काम हेर्दै बस्नुपर्ने हो, तर कस्तो हुन्छ भने एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि आफूभन्दा जुनियर जुनियर बहिनी त हो नि ऊ, मभन्दा केही नै 10 वर्ष अब भनौँ न कम्तीमा नि 5-7 वर्ष त कान्छै होला होइन। उसको अगाडि चाहिँ मलाई होच्याइ होच्याइ गफ गरिरहेछ भने चाहिँ त्यो एक किसिमको ह्यारेसमेन्ट पनि भयो। अनि त्यसपछि भनौँ न मलाई जित्नलाई उसले आफ्नो इगो सेटिस्फाई गर्नलाई चाहिँ नि होइन डाउन गरिरहेको छ भनेपछि त त्यो अलिक मजा आउँदैन नि त। सो एकचोटि होइन, दुईचोटि होइन, चारचोटि, मतलब इनफ is enough भन्ने टाइपको भइरहेको थियो। अनि म त्यहाँ बस्ने जेलसम्म पनि, म यता ठुलबुवाको बस्ने जेलसम्म पनि ह्यारेसमेन्टको केस लगाइदिन्छु, उ लगाइदिन्छु भनेर भन्थ्यो कि अब।
तिमीलाई केस हालिदिने?
म तपाईँको गएको दिनदेखि राम्रोसँग सुते छैन है तपाईँको। मलाई राति दिउँसो कस्तो बेटाइमको निन्द्रा थियो क्या, त्यो झ्याउ निन्द्रा क्या। अनि म राति सुत्दा सुत्दै म ड्रिङ्क गर्थेँ, 2-3 पेग खाइसकेपछि मसँग ड्रिङ्क हुन्थ्यो, मैले किनेर राख्थेँ अथवा साथीले मलाई गिफ्ट गरेर जान्थ्यो। ड्रिङ्क गर्थेँ, ड्रिङ्कको आधारमा सुत्थेँ, ड्रिङ्कले छोड्ने बित्तिकै उठ्थेँ कि स्वाट उठ्ने कि। अनि ल क्या टर्चर के त्यो भनौँ राति मिडल अफ the night अब उठेर चाहिँ नि पानी खोज्थेँ। एकचोटि चाहिँ नि अब त्यो कुन चाहिँ नि होटल कि मोटलमा राखेको थियो होइन, ठिक छ जहाँ राखेँ नि केही छैन, तर त्यहाँनिर मलाई पानी खानु परिरहेको थियो कि मेरो टन्सिल भइरहेको थियो होइन, यहाँ घाउ आयो यहाँ घाउ आयो। जाडो महिनाको बेला थियो युएसमा, अब त्यो सी नपुगेर चाहिँ नि, सी भिटामिन सी नपुगेर चाहिँ नि कुनै के के हुन्छ होइन, त्यो भन्थे त्यहाँ सबले भिटामिन सी सुन्तलाहरू खाइराख्नु यस्तो यस्तो भनेर भन्थे। सो त्यस्तो भइरहेको थियो, मलाई टन्सिल भइरहेको थियो, तातो पानी खोजिरहेको छु, तातो पानी हुँदैन थियो, त्यो हुँदैन थियो, अर्गनाइजरलाई फोन गर्छु, अब त्यो सबै चिज भइरहेको थिएन कि मतलब।
एउटा बेसिक प्रोभाइड गर्नुपर्ने फेसिलिटिजहरू हो त्यो त यार।
हामी अब यहाँबाट जे भए पनि दाल भात खाने मान्छे हो नि त होइन, नेपालीहरू जे भए पनि अब उसको चाहिँ नि अब बर्गर पिज्जा खाने बानी थियो होला सायद, अनि उसलाई जे मनपर्छ त्यस्तो होटलमा लग्ने त्यस्तो टाइपको थियो कि। अब मेरो दाइले त साफ गाली गरिदियो होला, तिमीहरूलाई थाहा छैन नेपालीलाई कसरी राख्ने, आएपछि दाल भात दिने कि पास्ता खुवाउनु लग्ने भनेर चाहिँ मतलब यसबाट मलाई पनि एउटा राम्रो लेसन हो कि जस्तो, किनभने म उसको ठाउँमा नि बसेर हेर्छु होइन, अनि कतै मैले आफैले पनि ओभर एक्ट त गरिरहेको छैन, ओभर रियाक्ट गरिरहेको छ कि छैन त्यो पनि हेर्छु, त्यो सबै चिज हेर्छु कि।
सही कुरो। ओभर रियाक्ट, ओभर रियाक्ट।
अनि भनौँ न अब एउटा लेसन चाहिँ नि कोही अरू आर्टिस्टलाई मैले आफ्नो अन्डरमा राख्नु पऱ्यो अथवा मैले उसलाई चाहिँ नि गर्नु पऱ्यो। अहिले म अब एउटा ब्यान्डको चाहिँ नि लिड म्यान हो होइन, लिड गरिरहेको छु भने चाहिँ अब त्यो ब्यान्डलाई कसरी राख्ने, त्यो एक किसिमको सिखहरू त्यहाँबाट प्रदान हुन्छ होइन। जे गरे पनि चाहिँ नि डुज एन्ड don't भन्छ नि,
त्यो चाहिँ थाहा हुनु पऱ्यो बेसिक।
बेसी डोन्टको चाहिँ नि त्यहाँ लेसन पाएँ भनौँ न होइन, डु भन्दा नि।
भनेपछि एज एन अर्गनाइजर, अब धेरै अर्गनाइजर, धेरै होइन त्यसो नभनौँ, धेरै अर्गनाइजर राम्रो राम्रो छ होइन,
राम्रो छ, त्यही अरू आर्टिस्टहरू थियो उनीहरूको अर्गनाइजर राम्रो थियो कि।
अब अर्गनाइजरहरूले के बुझ्नु पऱ्यो भने when you invite an artist, आर्टिस्टले आराम पाउनु पऱ्यो, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा।
आर्टिस्टको आराम, एउटा खानपिनको रुटिन र पर्फर्मेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। घुम्ने, मान्छे भेटाउने, आफ्नो मान्छेलाई बोलाउने, भेटाउने भनेको यो सेकेन्डरी कुराहरू हो। भ्याए गर्ने, नभ्याए नगर्ने आर्टिस्टको रजामन्दीमा भनौँ अथवा आर्टिस्टको इच्छा अनुसार हो कि होइन र?
हजुर।
किनभने इन्टरस्टेट ट्राभल गर्नुपर्छ, प्लस यो जेट ल्यागको कुराहरू आउँछ। If we don't get a proper rest, specially singer, कहाँ पर्फर्मेन्स राम्रो हुन्छ त नि, हो कि होइन?
हुँदैन नि त। अब मतलब इन्स्ट्रुमेन्ट, घाँटी इन्स्ट्रुमेन्ट हो नि त।
हो नि, हो।
होइन, निन्द्रा त निन्द्रा, तपाईँको खानपिन, बाथरुम जाने टाइम, त्यो सबै चिज इफेक्ट गर्छ नि, होइन?
खानपिन।
घाँटीलाई त यस्तो डेन्जर हुन्छ, सेन्सिटिभ हुन्छ।
हो नि।
अनि त्यही त अब।
अरू कुन देश गएको छौ तिमी?
म अस्ट्रेलिया अनि युएस।
त्यहाँ राम्रो भयो, राम्रो एक्सपिरियन्स?
अस्ट्रेलिया त दामी होइन।
दुबई पुगेको छैनौ?
दुबई?
अँ, दुबई नि इन्टरनेसनलै हो नि यार, किन हेपेको यार?
मैले हेपेको छैन दाइ। त्यही त मान्छेहरूको के एजम्सन छ अब, खोइ दाइ, मेरो भाग्यमा त्यस्तै छ होला, के गर्ने?
दुबई चाहिँ गएको छैन जान चाहिँ?
छैन दाइ, गएको।
जानु पर्ने हो यहाँ तिमी त यार।
जानुपर्ने हो दाइ, धेरै ठाउँ जानुपर्ने छ, तर अब यस्तै भइरहेछ।
है? ल ठिक छ, भनेपछि दुबईको अर्गनाइजरहरूसँग यो कुरा होपफुली टिम पलाज प्लिज
हबिबी।
कुरा गर्नु पऱ्यो। एनिवे यार, वाउ यार, it's यो त अलिक इन्टेन्स भयो कि कथा चाहिँ।
हजुर, इन्टेन्स होइन, अँ।
है? अनि यो त हामी सुन्नेलाई इन्टेन्स नै लागेको छ भनेपछि तिमी त यार अमेरिका गएर फर्किने भनेको जोक होइन नि यार।
हजुर दाइ, अँ त्यही त, मेरो त्यो साथीहरूले पनि के भनिरहेको छ, ऊ त अमेरिका गएर फर्कियो आ मान्छे भनिरहेको छ कि। अनि मलाई अब मेरो ठाउँमा बस्या भए त, मतलब मेरो ठाउँमा जो भए पनि त्यही हो कि, म अरूलाई भन्दिनँ, ल त्यो मान्छेले एकजना अर्को आर्टिस्टलाई अर्गनाइज गरेर हेरोस्, सक्दैन कि, ऊ त्यस्तै छ त्यो, यस्तो लाखौँमा एक टाइपको कि हजारौँमा एक टाइपको।
अब हजारमा एक हुनु राम्रो हो, तर नराम्रोमा पर्यो।
हजुर, मेरो नि बानी अब अलिअलि त मेरो नि गल्ती छ होला, तर भनौँ न लास्टमा त होइन, अब तपाईँले भन्नुभएको थियो, तपाईँले एउटा भिडियो बनाउनु भएको थियो होइन, ठ्याक्क मलाई मेरो त्यो मेरो भइसकेपछि चाहिँ नि आनन्द के कारणले भयो भने त्यसपछि ठ्याक्क सुगम दाईको एउटा आएको थियो कि।
ए त्यति बेला?
अँ त्यही बेला ठ्याकठ्याक्कै, अनि त्यो न्युजले मलाई छोपिदियो कि, मलाई चाहिँ नि आनन्द भयो कि, किन भन्दाखेरि मलाई यसरी चाहिँ नि माथि आउनु छैन कि, पर्सि अब मेरो गीत आउँदैछ, ऊ गर्दैछ, अब यो फलानु युएसबाट भएको यो आर्टिस्टको चाहिँ नि नयाँ गीत यसरी चाहिँ नआओस् कि होइन।
सही हो कुरो।
यसरी आउने भए त कति धेरै चिज छ नि गर्नलाई होइन। अब म फ्यामिली भए मान्छे, त्यो भएपछि त्यसरी चाहिँ नि आउनु मन लाग्दैन होइन।
वाइफले के भन्यो आएको दिनमा? Did she know, उसलाई थाहा थियो आउँदैछ भनेर?
वाइफलाई जस्तो वाइफले कराइरहेको थियो है।
आइसकेपछि कि आउनुभन्दा?
होइन, युएसमा हुँदाखेरि चाहिँ नि तिमी आफै त्यस्तो छौ भनेर कराइरहेको थियो। अँ किनभने उसलाई थाहा थिएन नि त। अनि त्यसपछि मेरो दिदीले वाइफलाई कराइदियो चाहिँ थाहा छ यहाँ के भइरहेछ भनेर। अनि त्यसपछि मलाई त एकदम अँ अब दिदीले त बुझ्ने नै भइहाल्यो।
उसले उहाँले बुझ्नुभयो?
त्यसपछि उहाँले त फाइटै गर्नुभएको थियो, अब जस तेरो अर्गनाइजर को हो, सु गरिदिनुपर्छ यहाँ त्यहाँ सबै रेडी भइसक्यो। तर मैले चाहिँ त्यो नगरौँ होइन, म घर जान्छु, मलाई यहाँ अलिक गाह्रो भयो भनेर चाहिँ म निस्किया हो त्यहाँबाट चाहिँ।
एक्सपिरियन्स राम्रो भएन नि त त्यसरी गएर होइन, एउटा मेमोरी, राम्रो मेमोरी बनाउनु पुग्यो तिमी त।
तर यहाँ आइसकेपछि नि वाइफले सपोर्ट गर्यो, उसले चाहिँ सपोर्ट गर्छ। तर कस्तो हुन्छ नि त्यहाँ मेरो बानी अनुसारले चाहिँ नि उसले यहाँ मलाई देखाए अनुसारले म त यहाँनिर अब भनौँ चञ्चल छु, यता जाने उता जाने यस्तो त्यो हुन्छ, त्यो अनुसारले उसले सोच्यो। तर त्यहाँ गइसकेपछि चाहिँ नि के भइरहेछ उसलाई थाहै थिएन कि त्यो अब फेसबुकमा गफ गर्दा सँगै भए जस्तो कि, तर आफूलाई भएको आफूलाई थाहा छैन। सपोर्टिभ थियो। त्यही विश्व लिम्बूका जाँदाखेरि चाहिँ नि ऊ पनि सँगै थियो।
ए हो, बाहिर हुनुहुन्थ्यो?
होइन, सँगै थियो, यसरी बसेर मलाई के एन्सर दिने नदिने उसले मलाई सिकाइरहेको थियो भनौँ न यसरी।
ए हो, ए Nice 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 nice, that's मलाई खुसी लाग्यो कुरा सुनेर चाहिँ।
हजुर।
अब के सिक हामीले सिक्नु पऱ्यो त एज एन आर्टिस्ट, स्पेसली तिमी जस्तो आर्टिस्ट जुन I think तिमी अलिकति इन्ट्रोभर्ट पनि छौ जस्तो लाग्छ मलाई।
हो दाइ।
के सिक हामीले सिक्नु पऱ्यो जस्तो लाग्यो?
के हो यो घटनाबाट?
यो घटनाबाट एज एन आर्टिस्ट सिक्नु पऱ्यो नि।
खै अब यो घटनाबाट त के सिक्नु अब दाइ, फेरि कुनै त्यस्तो सो भयो भने चाहिँ नि बढी नमिल्ने,
बाउन्ड्री बनाउनु पऱ्यो।
बाउन्ड्री बनाउनु पऱ्यो। अब त्यही त हो नि सिक्ने भने अब त्यो।
त्यही नै हो, मैले सुन्न खोजेको नि त्यही नै हो खास।
हजुर, मैले बाउन्ड्री त बनाएकै हो कि त्यो मान्छेसँग, तर अब आफै।
र कुनै कुनै मान्छेहरू अर्गनाइजरहरू कस्तो हुन्छ, सबै कुरा गरेर कुनै कुनै अर्गनाइजरहरू कस्तो हुन्छ भने आर्टिस्ट भनेको त जे होस् अब अलिकति सेलिब्रेटी हो नि त, आर्टिस्टसँग बसिराख्नु पर्ने, ल म छ है, म हर्कुलस मैसँग छ नि भन्ने सुनाउनु पर्ने, छोड् नछोड्ने।
हजुर
अर्गनाइजरको काम त आर्टिस्ट म्यानेज गर्ने हो र अर्गनाइज आफ्नो कार्यक्रम कसरी सक्सेसफुल बनाउन सकिन्छ त्यसमा ध्यान दिने हो नि त। 24 घन्टा आर्टिस्टसँग ट्याप्पै टाँसेर बस्ने, आफूले जानु मन लागेको ठाउँमा लैजाने, फोटो खिच्ने, राख्ने, त्यो त होइन नि त नि।
हजुर,
त्यो ग्याप चाहिँ हामीहरू बिच हुनुपर्छ जस्तो लाग्छ कि।
हो नि। कति अर्गनाइजरहरूले चाहिँ नि हामीलाई कोही कोहीले कस्तो धेरै गरिदिन्छ नि त, अनि यति गर्नु पर्दैन दाइ भन्ने जस्तो नि हुन्छ कि होइन।
हुन्छ छ, I know, please म ठिक छु, ठिक छु भनेर।
अँ अँ ए म ठिक छु यार, मलाई यस्तो गर्नु पर्दैन भने जस्तो नि हुन्छ नि त।
एक्ज्याक्टली।
सो त्यही त
तिम्रो भागमा परेन यसपालि त्यो।
पऱ्यो हो। तर युएस घुम्ने जेलसम्म चाहिँ यस्तो मजा आयो कि भनौँ न, त्यो यादहरू चाहिँ नि सधैँ एउटै जस्तै त हुँदैन हेर्नु जिन्दगी भने जस्तो। अब अस्ट्रेलिया गए पनि मलाई 5 वर्ष भइसक्यो होइन तर त्यो जुन चाहिँ नि मोमेन्टहरू त्यहाँ बस्यो, त्यो गऱ्यो, त्यो सबै त्यो आँखामा आउँछ कि झलझल।
है राम्रो छ।
तर त्यो मतलब भोलि नै अब म फेरि अस्ट्रेलिया बाँच्छु भनेर त्यो चाहिँ नि इम्पोसिबल हुन्छ कि, मतलब सक्दैन नि त ह्युमनले, कति छ उसको हातमा होइन पावर भने।
एक्ज्याक्टली।
सो जति त्यहाँ बसेँ त्यो टाइम त्यो चाहिँ मलाई याद आउँछ कि, अनि म त्यसलाई नै यो पनि मलाई थाहा छ कि यो फेरि मतलब सजिलै आउँदैन अथवा धेरै टाइम लाग्ला, भोलि नै आउला। तर भनौँ न के भन्ने, अब मेरो हातमा छैन।
छैन यो
अनि त्यो टाइम चाहिँ नि धेरै छ भनौँ न, राम्रै इन्जोय गरेँ। त्यो नेगेटिभ पार्ट आफ्नो ठाउँमा छ, पोजिटिभ पनि छ कि।
आफ्नो ल ठिक छ, अफकोर्स छ नि यार, अमेरिका टुर हो नि यार, you know it's हरेक आर्टिस्टको ड्रिम नै हुन्छ।
हजुर हजुर हजुर, देख्न पाइयो होइन। अब मान्छेको भाषामा भन्यो भने मतलब त्यहाँ जाने बित्तिकै जसले पनि के भन्छ यो कागज गर्नु भन्थ्यो कि, ए
के कागज त्यहाँ बस्नलाई?
सजेसन दिन्थ्यो कि तिमी पनि यहाँ बस भने जस्तो टाइप।
मन के आयो त्यस्तो
मलाई त्यस्तो आएन दाइ, फ्रेङ्कली भन्नुपर्दाखेरि मेरो त्यो फर्स्ट भिजिट भएर होला, मलाई त्यस्तो खासै आएन।
है?
मेरो फ्यामिली यतै छ नि त, मेरो छोरीलाई छोडेर त चान्सै, छोरी अब 6 भयो दाइ।
एक्ज्याक्टली। कति वर्ष भयो छोरी? ए छ।
हजुर, त्यो आएन खासै। हजुर,
हर्कुलस माया लाग्ने स्थितिमा यार।
माया लाग्ने।
मेन त अब त्यो त्यति बेला त अति नै माया नै लागेको थियो यार तिम्रो होइन, स्पेसली विश्व लिम्बूको पोडकास्टमा तिमीले बोलेको शैलीहरूले गर्दा त ओ my God, यस्तो मान्छेलाई के भयो
हजुर, त्यो बेला त प्रेसराइज थिएँ नि दाइ म त, बिहान उठेर त म अहिले त धेरै फ्रेस भयो नि।
हो नि।
आम्मा त्यो म त्यति लिन सक्ने मान्छे होइन कि।
नलिने, किन लिने?
त्यो त साइको हुँदो रहेछ नि त यहाँ आमा।
एनिवे लुक, हामीले यो कुरा त अब सकाइदिउँ यार होइन।
हजुर हजुर
अब तिमी एज म्युजिसियनहरू, एज अ म्युजिसियन मैले पनि कुरा गर्नुपर्ने हुन्छ।
हजुर,
अहिले अब हाम्रो ब्यान्डको नाम के अरे?
हाम्रो कुज।
कुज हो? KUNJ?
होइन, KUJ।
ए कुज हो? ए लुज भने जस्तो कुज, त्यसको मिनिङ के हो?
हजुर, हजुर, कुज भने चाहिँ नि यो अर्थबाट, धरतीबाट, धरतीपुत्र भनौँ न, त्यसलाई चाहिँ संस्कृतमा कुज भन्छ।
ए ए ए ए वा, अनि किन कहाँबाट आयो त यो नेम? म अनि किन यो तिमीले जुन म्युजिक गरेर हामीले चिनेको हो तिमीलाई, त्योबाट चाहिँ अब फरक म्युजिक आउला जस्तो लाग्यो यो नाम अनुसार के?
होइन, यो मैले पहिल्यै गर्थेँ दाइ, तपाईँको स्याडोजको
मैले अहिले त थाहा भयो, अहिले थाहा भयो नि त हामीलाई।
पहिल्यै दाइको प्रकृति सुन्दाखेरि मैले यतापट्टि बर्सिदेऊ बनाएको थिएँ कि, त्यही सालतिरै होला।
ए बर्सिदियो, प्रकृति बर्सिदियो, इन्ट्रेस्टिङ
मतलब प्रकृति सम्बन्धी यो त म पहिलेदेखि नै गर्थेँ। अब फरक आउँछ होला दाइ, अब होपफुली त्यस्तो फरक चाहिँ नि आउँदैन, अब स्याडोजको जस्तो फरक चाहिँ नि आउँदैन, तर लभ सङै हो दाइ अब मतलब, तर त्यस्तो स्टाइलको होइन, अब एज अ ब्यान्ड आउने भयो दाइ।
हो। बुझेँ। बुझेँ मैले। एज अ ब्यान्ड आउने भयो। तर एट the same time फिल्मको नि काम गर्छौ अथवा यस्तो अरेन्जिङ काम पनि गर्छौ?
गरिरहेको छु दाइ, फिल्म पनि आउँदैछ, त्यो पनि भन्न मिल्छ दाइ अहिले।
अफकोर्स मिलिहाल्छ नि।
ए अँ, यो एक्टर भन्ने एक्टरमा छु नि दाइ।
ए एक्टरमा छ? नाइस नाइस।
मतलब त्यसमा गीत आउँदैछ।
तिमीले नै गाएको?
हजुर दाइ, म यता प्यारलली लगिरहेको छु, यता फिल्मको पनि अनि यो पनि।
नाइस नाइस नाइस।
फिल्म भने जहाँबाट मेरो भनौँ न, मैले रक गरेँ पनि, रक ब्यान्ड पहिला गरे पनि फिल्मले चाहिँ नि नाम दियो, काम दियो, त्यसपछि फेरि रक गर्दैछु भनेपछि त्यो फिल्मलाई छोड्ने कुरा भएन, सँगै सँगै लगिरहेको छ है।
भएन, होइन हो नि, किन छोड्ने त कुरा नै भएन, किन एउटा बेन्चमार्क बनाएको गीत दुइटा धेरै छ त्यस्तो गीतहरू जुन अहिले पनि हामीहरू सुन्छौँ नि यार।
हजुर दाइ।
अघि अब लकीले भर्खर हामी भेट्यौँ होइन, हर्कुलस टक्क आयो, हामी चिया एकछिन क्विकली चिया खाएर यो पोडकास्ट सुरु गर्ने कुरा थियो, त्यति कुरा गर्दा गर्दा नै उसकै गीत बजिरह्यो कि, What and coincidence.
हजुर दाइ। हजुर दाइ।
सो होइन त्यो त आफ्नो ठाउँमा छ भन्नु खोजेको कि।
हजुर दाइ।
ल ठिक छ यार, हामी सकौँ त यार आज यार यतिलाई।
हजुर दाइ।
तिमीलाई के भन्नु मन छ
केही अब केही भन्नु मन छैन दाइ। अब जस्तो त्यही विषयमा चाहिँ नि
अमेरिकाको विषयको बारेमा?
मेसेज चाहिँ नि आर्टिस्टलाई पनि छ, त्यसपछि अर्गनाइजरहरूलाई पनि छ, त्यसपछि भनौँ न अनि बिचमा बसेर अजम्सन गर्ने मान्छेहरूलाई पनि छ कि होइन।
गुड पोइन्ट.
अनि अजम्सन गर्दाखेरि चाहिँ नि त्यसको कोरमा पुगेर चाहिँ नि अज्युम गरे राम्रो। जस्तो कसैले मलाई चाहिँ नि सुपर धनी होइन, अमेरिका छोडेर हिँडिदिने त्यस्तो नि अज्युम गरिदिनु भएन, अथवा कसैले चाहिँ नि मलाई एकदम उम्लेको मान्छे होइन त्यस्तो अज्युम गरिदिनु भएन। सो अर्गनाइजरहरूले पनि सेम होइन। अनि आर्टिस्टहरूलाई नि के छ भन्दाखेरि चाहिँ नि कति मान्छे चाहिँ नि अपर्च्युनिस्टिक हुन्छ कि होइन, अपर्च्युनिटी हेरेर बसिरहेको हुन्छ। त्यसलाई नेपालीमा के भन्छ अहिले थाहा भएन।
मलाई थाहा थियो यार।
एनिवेज, तर जुन कस्तो हुँदो रहेछ भने ए यो आर्टिस्टले यस्तो गर्यो है भनेर चाहिँ सपोर्ट गर्नु कहाँ कहाँ ए मतलब त्यसलाई अपर्च्युनिटी बनाएर चाहिँ नि आफू अगाडि सर्ने हो।
ए बुझेँ, ए ए ए बुझेँ।
त्यस्तो गर्नुभन्दा भोलि त्यो आफ्नै आफैलाई पर्न सक्छ होइन। हो, त्यो सहीको मतलब सहीको साथ दिँदाखेरि चाहिँ नि भोलि आफैलाई पर्दैन भनेर चाहिँ नि बुझ्नुपर्छ भनेर चाहिँ नि आर्टिस्टलाई भन्छु होइन। अर्गनाइजरलाई चाहिँ नि म त्यस्तो खाले मान्छे होइन भनेर भन्छु। I am very humble, well brought up होइन, वेल एजुकेटेड, त्यसपछि के भन्यो भने गुड म्युजिसियन ए होइन, पुरै बायोडाटा अगाडि कि होइन।
अफकोर्स हो नि, हो नि। होइन,
अनि हुँ, अनि त्यसपछि अब अजम्सनवालालाई त अब भनिहालेँ होइन, त्यही हो दाइ।
अब मलाई त्यो वर्ड आयो अवसरवादी होइन, अघिको
अवसरवादी हो, अवसरवादी चाहिँ नि हुनु हुँदैन। अब जस्तो त्यस्तो मैले पनि गर्न सक्छु, कसैले चाहिँ नि कसैको गीत कस्तो छ भनेर अब डाइरेक्टरले चाहिँ नि अर्को म्युजिक डाइरेक्टरको सुनाउँछन् कस्तो छ भनेर सोद्धाखेरि चाहिँ नि राम्रो गीतलाई ए के बनाएको यस्तो चाहिँ त्यो अवसरवादी भयो होइन।
राम्रो राम्रो भन्नु पऱ्यो,
होइन होइन, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रै भन्नु पऱ्यो।
त्यही त राम्रोलाई राम्रो भन्नु पऱ्यो।
हजुर, अब कति गल्ती मबाट पनि भएको छ होइन, सो त्यसको लागि चाहिँ नि I'm very sorry. तर कति ठाउँमा म ठिक पनि छु कि होइन होइन।
I know.
अनि जसरी मैले सरी भने त्यसरी अरूले नि फिल गर्नुपर्छ कि, यदि ऊ त्यो ठाउँमा छ उसले आफूलाई चेन्ज गर्ने भने चाहिँ ऊ सरी हुनैपर्छ कि होइन।
एक्ज्याक्टली.
ऊ कसैलाई आफू राम्रो हुनु मन छ भने चाहिँ नि उसले कसैको जेलस गर्छ भने ओ I'm jealous भन्ने फिल गर्नुपर्छ। मेरो गल्ती भएको छ भने ओ I'm के भन्छ मेरो रङ है, my bad भनेर चाहिँ फिल गर्नै पर्छ कि। सो यहाँ नेपालको प्रविधि अनुसारले चाहिँ नि अरूमाथि
लालछन लगाउने।
लालछला लगाउनु नि, उसले गर्दा हो यसले गर्दा हो। जानु कुनै पनि अफिसमा होइन, मोस्टली ब्याङ्कहरूमा, ब्याङ्करहरू मेरो क्लोज साथीहरू जहिले पनि लालछना अरूलाई लाउँछ कि। सो I was right, यसले गर्दा त हो नि होइन, त्यो एउटा प्रवृत्ति छ। सो त्यो हुनु हुँदैन, आफू अगाडि बढ्ने हो भने चाहिँ नि। तर मैले त्यो ब्याङ्कर भनेर तोकेर भने होइन, मेरो साथीहरू भन्नु पऱ्यो।
इक्जाम्पल धेरै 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 बोल्दा सोच्नुपर्छ ठिकै छ, तर त्यति धेरै पनि नसोचौँ कि अब डिप्लोमेटिक हुँदै कुरा बुझिहाल्छ, बुझ्नुपर्छ जस्तो लाग्छ अडियन्स होइन र तपाईँहरूले त्यस्तो लाग्छ।
हजुर।
Anyway Hercules, thank you so much यार। हेर न यस्तो हाम्रो आजै कुरा भएर ड्याङ्ग भेटेर होइन।
दाइले अडियन्स भन्दाखेरि म पछाडि हेरेँ।
अडियन्स क्यामेरालाई भनेको मैले।
ए
अडियन्स त भयो नि, श्रोता, अब दर्शक महानुभाव। Anyway, thank you Mister Pradhan Talks Nepal एडिसनमा मसँग जोइन हुनुभएको छ।
दाइ, म बर्सिदेऊ सुनाउ।
सुनाउँछ। Thank you त्यसको लागि। हामीले हर्कुलेसले गाएको गीत पनि सुन्नुपर्छ।
तपाईँले मलाई गीतै गाउनु दिनु भएन यार।
अगाडिको रेकर्ड भएको छ त्यो।
ए हो?
भएको छ।
त्यो होइन।
त्यो फेरि सुन्ने।
होइन, बर्सिदेऊ चाहिँ नि जुन मैले भने नि अघि स्याडोजको सँगै निकालेँ।
ए त्यो, ए म प्रकृतिको कपी होइन, जोक गरेको। सुन्ने सुन्ने। टिएचएलको भाइलाई धेरै धेरै thank you, whole टिमलाई, आर्यन भाइ र उहाँको टिमलाई। यो नेपाल एडिसन एकदम इन्ट्रेस्टिङ भइरहेको छ। Hopefully I can join more artist. तर अहिलेको लागि बर्सिदेऊ भन्ने गीत सुनौ यार। सुनाउनु, सुन्नु, सुनाउनु।
सुनौ है दाइ।
सुन्नु पऱ्यो नि यार। I think अनै छ। त्यो पनि अन छ, बत्ती बलिरहेको छ।
चिरेर सिसा बढ्दैछ किरण, मुर्झाएको फुलमा पर्छन् यी नयन। वर्ष दुई वर्षमा बादल उग्ने हो, बिजाउने धुलो भई बग्छन् यी पवन। हात फैलाउँदै उभिएका बोटहरू, सोच्ने आसमा सुतेका भूमिहरू, म बर्सिदेऊ बर्सिदेऊ हे गगन, बर्सिदेऊ बर्सिदेऊ हे गगन, बर्सिदेऊ बर्सिदेऊ हे गगन, बर्सिदेऊ बर्सिदेऊ हे गगन। यस्तै यस्तै छ।
Nice, nice. Thanks, brother.
Thank you दाइ। मेरो अहिले अलिकति स्वर बिग्रिरहेको छ।
Thank you. ठिक छ भाइ, ठिक छ यार।
रेस्टमा छ है।
हामी अलिक एकदम चिसो कोठामा पनि छौँ त। Thank you यार, thank you so much Hercules. I'm so glad हामीहरू फाइनली भेट भयो।
हजुर दाइ।
तिम्रो एक्सपिरियन्स कस्तो लाग्यो त मेरो मसँगको भेटलामा?
फाइनली भेटियो होइन? फाइनली होइन दाइ, दाइको अब त्यत्रो गीतहरू सुनिरह होइन, दाइलाई भेट्दाखेरि चाहिँ अब एकै समयमा चाहिँ नि म खुसी पनि छु, I'm happy also, एउटा फ्यान मोमेन्ट जस्तो पनि। त्यसपछि सँगै बसेर चाहिँ नि फर्स्ट भेटमै अब हाम्रो भइरहेछ दाइ। अब दाइको गीत पनि गर्न पाएँ यही साल होइन। I feel lucky. Thank you, thank you so much दाइ।
Thank you brother, thank you. ठिक छ, thank you टिएचएलको भाइ again for helping me with the studio. Mister Pradhan Talks Nepal episode चाहिँ नेपालको सेगमेन्ट चाहिँ एकदम रमाइलो भइरहेको छ। तर I'll be bringing you more content. Thank you and see you in the next episode. Bye.